हामी देख्न सक्छौँ यति बेला।
दर्शकवृन्द, यति बेला झापाको क्षेत्र नम्बर 5 मा छौँ हामी दमकमा। बालेनको स्वागतको लागि यति बेला बालेनका समर्थकहरू हुटिङ लगाइराख्नु भएको छ र बालेन चाहिँ यतातिर आउँदै हुनुहुन्छ।
दर्शक महानुभावहरू, यो चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको जमात हो। यो हामी देख्न सक्छौँ यतिखेर झापाको दमकमा यो डिम्याक्स अगाडि यो लहर देख्न सक्छौँ हामीले। यो बाटो खाली पनि छैन। बालेन शाहको भव्यताका साथ स्वागतको लागि यहाँ हामी देख्न सक्छौँ एकदम बाक्लो भिड। दमक एकतर्फी बाटो चाहिँ पुरै कैद भइसकेको छ है, एकतर्फी बाटो पुरै जाम भइसकेको छ। यतिखेर सम्पूर्ण यहाँ देश प्रेमी देख्न सक्छौँ हामी यहाँनिर। यहाँ बालेन शाह आउँदै हुनुहुन्छ झापा दमकमा। यो उहाँको लागि एकदमै सुरक्षाका साथ खटिराख्नु भएको छ तैनात तरिकाले प्रहरी प्रशासनदेखि ल्याएर सम्पूर्ण। यतिखेर यो दमकमा इतिहास रच्दैछ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले। के छ मेरो दाइ? एकदम। यतिखेर हामी देख्न सक्छौँ प्रहरी प्रशासन तैनात भएको अवस्था छ। हामी देख्न सक्छौँ यहाँ यो बाटो एकदम जाम लागिरहेको छ। यतिखेर भव्यताका साथ बालेन शाहको स्वागतमा सम्पूर्ण दमकवासी लगायत सम्पूर्ण देशप्रेमीहरूले यो उहाँको स्वागत समारोहमा, स्वागतको कार्यक्रममा यहाँ भव्यतापूर्वक सुरक्षाकर्मी लगायत सम्पूर्ण देशप्रेमीहरू यहाँ देख्न सक्छौँ हामीले।
दमक नगर प्रहरी इन्चार्ज पनि आउनुभएको छ। नमस्ते।
नमस्ते।
के छ, तपाईँलाई बालेनको स्वागत गर्नको लागि आउनुभयो तपाईँ पनि?
होइन, म चाहिँ यो बाटो हिँड्दै हिँड्दै ठ्याक्कै।
ए, आउँदा आउँदै ठ्याक्क भिडमा पस्नुभयो। के लाग्छ तपाईँलाई, बालेनले जित्नुहुन्छ?
अब यो चाहिँ ठ्याक्कै
यो जमात हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ, बालेन शाहले जित्ला?
सकिँदैन होइन। म चाहिँ यो राजनीतिमा अलिकति पृथकै छु। म अब नेपाली सेनाको मान्छे, यो राजनीति बुझ्नै पाएको छुइनँ। अब बिस्तारै बुझेर जानिन्छ, ठ्याक्कै चाहिँ भन्न सकिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि जित्छ कि जित्दैन पक्का छैन त?
शङ्कै छ, शङ्कै छ।
भयो। दर्शकवृन्द, यति बेला जेनजी समूह पनि यति बेला बालेन शाहलाई स्वागत गर्नको लागि आएका छन्, तर हामीले जमात समूह चाहिँ एकदमै थोरै देखिरहेका छौँ। धेरै जसो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यकर्ता र समर्थकहरू देखिए यहाँनिर। केपी शर्मा ओलीसँग चुनाव भिड्नको लागि आइसकेका छन् बालेन।
पाँडे, पाँडे।
खै? यहाँनिर राष्ट्रिय कलाकारहरू पनि हामीले देखिरहेका छौँ, जो चाहिँ भद्रगोलमा हामीले देखेका छौँ पाँडेको रूपमा। उहाँ पनि यहाँनिर बालेनको स्वागतको लागि आइसक्नु भएको छ दमकमा। र यहाँनिर चाहिँ हामी बालेनका समर्थकहरू देखिरहेका छौँ। डिपार्टमेन्ट, दमकको गोर्खा डिपार्टमेन्ट अगाडिदेखि यहाँसम्म गोर्खाली टोल्सको गेटसम्मको जमात छ। र यति बेला म कसरी आउनु?
बालेन शाह यति बेला आइसक्नु भएको छ झापाको दमकमा। कार्यक्रम स्थलदेखि अलिकति अगाडि हामी देख्न सक्छौँ यो हुल, यो जमात बालेन शाहको स्वागतको लागि झन्डा फरफराउँदै, राष्ट्रिय झन्डा लगायत पार्टीको घन्टीको झन्डा फरफराउँदै यतिखेर।
दाजुभाइ, यति बेला बालेन शाहको कार आइसकेको छ झापाको दमकमा। राष्ट्रिय स्वतन्त्र पार्टी र नेपालको झन्डा फरफराउँदै र बालेन शाह।
यति बेला यो भिड हामी देख्न सक्छौँ। बालेन शाह यतिखेर झापाको दमक आइसक्नु भएको छ। उहाँको गाडीमा हामी देख्न सक्छौँ यो भिड। उहाँको स्वागतको लागि यो भिड देख्न सक्छौँ हामीले। बालेन शाह यो गाडीमा हुनुहुन्छ है। उहाँको एकदमै यो सुरक्षाको लागि तैनात हामी देख्न सक्छौँ यतिखेर। ओहो, बालेन, बालेनको नारा लागिसकेको छ यहाँ हामीले देख्न सक्छौँ यतिखेर। बालेन शाहको झापा दमकमा इन्ट्री भइसकेको छ, हामी देख्न सक्छौँ यतिखेर। प्रहरी प्रशासन तैनात भएको अवस्था छ यतिखेर। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार बालेन शाह आइसक्नु भएको छ यतिखेर झापाको दमकमा। यतिखेर उहाँलाई एकदमै घेरा गरेर तैनात गरिएको छ। उहाँलाई पुरै युवा जमातको स्कर्टिङका साथ कार्यक्रम स्थलतर्फ लगिँदैछ। हामी देख्न सक्छौँ यहाँ राष्ट्रिय झन्डा फरफराउँदै साथसाथै पार्टीको झन्डा, घन्टी चिन्ह। हामी देख्न सक्छौँ।
बालेन दाइ, हाय, हाय।
हेलो, हेलो। सुन्नु न, बालेन शाह आइसक्नु भएको छ। कस्तो यो माहौल लागेर, यो माहौल देखेर के लागिरहेछ? बालेन शाहले झापाको दमकमा निर्वाचन क्षेत्रमा निर्वाचन जित्लान् त?
मजाले जित्नुहुन्छ उहाँले। उहाँ नै हो जित्ने नै, उहाँ नै हो। हेरौँ न, जनताको क्रेज हेरौँ न।
भनेपछि केपी ओलीले जित्दैन यसपालि?
चान्सै छैन, उहाँको त सकिसक्यो, छैन।
चान्स छैन। चान्स छैन केपी ओलीले। अब यो माहौल हेर्दाखेरि चाहिँ स्योर 100% हो, 100% बालेन।
अब जिताउने नै सब जनताले बालेन शाहलाई
भाइ, यो बालेनलाई हेर्न मात्रै आएको भिड हो कि यो बालेनलाई नै निर्वाचन क्षेत्रबाटै
जिताउनै आएको नि जनता, यो भिड जिताउन आएको।
यतिखेर हामी देख्न सक्छौँ यहाँ। यो हुल, यो भिड देख्न सक्छौँ हामीले। बालेन शाहको दमदार इन्ट्रीमा यहाँ बालेन शाहलाई पुरै स्कर्टिङका साथ लगिँदैछ। हामी देख्न सक्छौँ यहाँ पुरै गाडीलाई घेरा लगाएर। यतिखेर यो एउटा इतिहासमा पहिलो पटक बालेन शाह झापाको दमक आएका छन्। हामी देख्न सक्छौँ यतिखेर पुरै झापाको दमकमा बालेन शाहको गाडीलाई स्कर्टिङका साथ कार्यक्रम स्थलसम्म पुर्याइँदैछ।
केपीको सातो उडो। आज केपीको सातो उडाउने हो। केपी भ्रष्टाचारीको सातो उड्छ आज।
केपी ओलीको भनेपछि घन्टी बज्ने भयो।
आज घन्टी, देशभरि घन्टी बजाउने हो। यो केपीको भ्रष्टाचारी र अन्यायको विरुद्ध हामी बालेन शाहलाई अत्याधिक मतले झापाबाट जिताउँछौँ। हामीले केपीलाई
आज त अब केपी शर्मा ओलीको पनि फेरि कार्यक्रम छ।
केपी शर्मा ओलीकोमा यो होस देखेर केपी शर्मा ओलीका मान्छे कुन दुलामा लुक्छन् थाहा छैन।
अनि यो जमात बालेन शाहलाई मात्रै हेर्नु आएको पनि हुनसक्छ कि के छ यो सबै?
यो जमात सबै बालेनलाई भोट दिनै आएका हुन्।
भोट दिने नै हुन्?
भोट दिनै हुन्, सबैले भोट दिन्छन्, अत्याधिक मतले जिताउँछन्।
भनेपछि झापा क्षेत्र नम्बरमा बालेन बाहेक अरू विकल्प छैन।
बाहेक अरू विकल्प छैन। केपीको जमानत जफत गर्छौँ हामी।
केपीको जमानत जफत गर्नुहुन्छ?
जमानत जफत हुन्छ यसपालि, हेर्नुहोस्।
अनि केपीको कार्यकर्ताहरू त एकदम लागि परेका छन् केपी शर्मा ओलीले।
पर्छ नि, जो भ्रष्टाचारी र देश विरोधी हुन् उनीहरू मात्रै लाग्ने हुन्।
लुसिफर भनिरहेछन् त उनीहरूले त बालेन शाहलाई।
न्याय र विरुद्ध छन्, जो सबै घन्टीमा छन्, जो भ्रष्टाचारी विरुद्धको मान्छे जति सबै घन्टीमा छन्।
अनि लुसिफर, लुसिफर भनिरहेछन् त बालेन शाहलाई, बाहिरी देशबाट परिचालित।
भन्नु त पर्यो नि उसले आफ्नो सत्ता जोगाउनलाई।
ओके, ओके, ल हामी देख्न सक्छौँ यतिखेर यो जमात, यो भिड देख्न सक्छौँ हामीले। कार्यक्रम स्थलसम्म यो बाटो पुरै ढाकिएको छ यतिखेर। पुरै यो हामी देख्न सक्छौँ उहाँलाई गाह्रो भइरहेको छ गाडीबाट स्कर्टिङ गर्नको लागि। बालेन शाह। हामीले देख्न सक्छौँ यतिखेर बालेन शाह गाडीबाट उत्रिसकेका छन्। यतिखेर बालेन शाह देख्न सक्छौँ हामीले, यतिखेर यहाँ गाडीमाथि हुनुहुन्छ। बालेन शाहको क्रेज यो हामी देख्न सक्छौँ यहाँ धक्का बालेन, बालेन, बालेन भन्ने नारा लागिरहेको छ यहाँनिर। हामी देख्न सक्छौँ यतिखेर उहाँ यहाँ गाडीमाथि हुनुहुन्छ, हात हल्लाउँदै हुनुहुन्छ। यो भिड, यो जमात हामी देख्न सक्छौँ यतिखेर। हेलो सर, तपाईँ जेनजी अगुवा होइन सर?
हजुर, हजुर।
के कस्तो हुँदैछ यो बालेन शाहको, यो हामी देख्दैछौँ हामी यो भिड, यो जमात, के लाग्छ तपाईँ यो जमात देख्दै गर्दाखेरि?
एकदमै राम्रो माहौल भइरहेछ। हेर्नुहोस् मान्छेको क्रेज। अबको जनताले के चाहन्छ त? अबको जनताले नयाँ पुस्ता चाहन्छ। अबको नयाँ पुस्ताले बालेन शाह चाहन्छ। आउनुहोस्, तपाईँहरू पनि आउनुहोस्, आउनुहोस्। अब यो देशलाई बदल्नुपर्छ। बालेन शाह ल्याएर प्रधानमन्त्री बनाएर यो देशलाई भ्रष्टाचारको अन्त्य गरेर सुशासन कायम गर्ने हाम्रो जेनजीको माग पनि अब बालेन शाहले पुरा गर्नुहुन्छ।
भनेपछि बालेन शाहले जेनजीको माग पुरा गर्छ?
गर्नुहुन्छ।
हामी जेनजीको लिडर नै बालेन शाह हो।
जेनजीको लिडर बालेन शाह भन्दै गर्दा फेरि विरोध होला नि त तपाईँको पनि।
किन विरोध हुन्छ? बालेन शाहलाई नै सबैले लिएर हिँडिरहेका छन्। हामी युवाहरूको फेभरेट पनि बालेन शाह नै हो त, किन विरोध हुन्छ?
भनेपछि युवाहरूको फेभरेटै बालेन शाह।
बालेन शाह नै हो, एकदम बालेन शाह हो।
ल, यो हामी झापाको दमकमा हामी देख्न सक्छौँ यो माहौल यति बेला। यति बेला हामी देख्न सक्छौँ यहाँ बाक्लो मात्रामा प्रहरी प्रशासनहरू पनि तैनात भइसक्नु भएको छ। यतिखेर यो घन्टी समर्थकहरू घन्टीको झन्डा साथसाथै नेपालको झन्डा पनि बोकेर फरफराउँदै उहाँहरू कार्यक्रम स्थलसम्म आइपुगिसक्नु भएको छ, हामी देख्न सक्छौँ। यतिखेर हामीले गोर्खा डिपार्टमेन्ट अगाडि हामी देख्न सक्छौँ यो जमात, यहाँ खुट्टा हाल्ने ठाउँ पनि छैन, यस्तो बाक्लो जमात छ। बालेनको क्रेजहरू हामीले यहीँबाट देख्न सक्छौँ है।
दर्शकवृन्द, स्वागत छ यहाँहरू सम्पूर्णमा। यति बेला हामी झापा जिल्लाको क्षेत्र नम्बर 5 दमकमा छौँ, जहाँ चाहिँ यति बेला केपी शर्मा ओली, बालेन हर्का साम्पाङ लगायत समीर तामाङ लगायत विभिन्न शीर्ष नेताहरूको आज उपस्थितिसँगै उहाँहरूको चुनावी माहौलको भिडन्त छ। एक किसिमको भोट कसलाई हाल्ने, कसको समर्थकमा यति धेरै भिडहरू, यो माहौलहरू बढिरहेको छ, यो देखिएको छ। हामी यही विषयको प्रसङ्ग जोड्नेछौँ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम सुनिता कोइराला।
कहाँबाट हुनुहुन्छ सुनिताजी?
मेरो दमक छ।
दमक छ। यो भिडमा आज तपाईँलाई भेट्यौँ हामी, सुनिताजीलाई कसलाई समर्थन गर्न आउनुभयो?
म त विगत 36 वर्षदेखि हाम्रा पुराना दलका नेताहरूको सबै गतिविधिहरू हेर्दा होइन, र देशलाई खोक्रो बनाएको, हामी जनताको टाउकोमा चाहिँ लगभग 1 लाख बराबरको ऋणको थुप्रो भिराएर चाहिँ विकास निर्माणका कार्यहरू भएका छन्। हामीले धेरै कामहरू गरेका छौँ भनेर एमालेको पनि हेरियो, काङ्ग्रेसको पनि हेरियो, माओवादीको पनि हेरियो होइन, लगायत अन्य दलहरूको पनि हेरियो। त्यसमा चाहिँ हामी युवा पुस्ता भनौँ न, हामी 40 वर्ष, 40 वर्षका मुनिका अथवा 50-60 वर्ष बिचकै बुवा आमाहरूको कुराहरू सुन्दाखेरि पनि अब यो परिवर्तन अब आउनै पर्ने थियो, आएको हो भन्ने लागेको छ। र केपी बालाई म त्यसरी नराम्रो घोचेर भन्न चाहिँ भन्दिनँ होइन, किनभने अगाडि केही कामहरू उहाँले गर्नु पनि भएको छ, नगरेको होइन। तथापि अब चाहिँ उहाँले चाहिँ विश्राम लिने बेला भएको छ। अब चाहिँ युवा पुस्तालाई चाहिँ देश हस्तान्तरण गर्नै पर्ने भएको छ। त्यस कारणले चाहिँ म चाहिँ अब घन्टी पार्टीबाट चाहिँ हाम्रो बालेनजीलाई उठाएको कारणले गर्दा उहाँलाई समर्थन गर्न यो भिड हेर्न आएको छु।
भनेपछि यो भिड सँगसँगै बालेनलाई स्वागत गर्नुभयो, तपाईँको सिधै मत चुनाव भोट भनेको अब बालेनलाई दिनुहुन्छ?
अब प्रत्यक्षमा हामीले बालेनलाई नै हाल्ने हो, समानुपातिकमा त हाम्रो के अरे घन्टी चिन्ह छँदैछ होइन, राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसलाई नै भोट हाल्ने हो।
पहिला कसलाई दिनुभएको थियो आजभन्दा अगाडि?
योभन्दा अगाडि मेरो अब बुवा आमासँग पहिला हिँड्दाखेरि त हामीले चाहिँ म त त्यस्तो राजनीतिमा आस्था गर्ने मान्छे होइन होइन, पेसागत हिसाबले पहिला व्यस्त पनि थिएँ। बुवा आमाहरूले चाहिँ सूर्य चिन्हमा भोट हाल्नुहुन्थ्यो, अनि हामीले पनि त्यही क्रममा बुवा आमाले जे भन्नुभयो त्यही मान्दै आएका थियौँ र त्यसै पार्टीमा चाहिँ भोट हाल्दै आएका थियौँ।
भोट हाल्नुभयो, केपी बालाई हाल्नुभयो।
तर विगत केही समय अगाडिदेखि नै असन्तुष्टि चाहिँ थियो, अब यसरी चाहिँ हुँदैन भन्ने चाहिँ लागेको थियो। ठिकै त्यही क्रममा चाहिँ म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएँ। जोडिएको क्रममा चाहिँ अब चाहिँ धेरै नै दमकमा पनि माहौल भित्रभित्रै नै के अरे हाम्रो केपी बाकै पार्टीका जुन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू पनि भित्रभित्रै असन्तुष्टि नै हुनुहुन्छ।
तपाईँको मम्मी बाबा त हुनुहुन्न होला?
मेरो मम्मी बाबा पनि हुनुहुन्छ। मेरो मम्मी बाबा चाहिँ अहिले इटरीमा हुनुहुन्छ। अब उहाँहरू पनि मत परिवर्तन गर्ने पक्षमै हुनुहुन्छ।
भनेपछि अब तपाईँ चाहिँ के कसलाई दे भन्नुहुन्छ, कसलाई दिनु भन्नुहुन्छ त?
म चाहिँ अब मम्मी बुवाहरूलाई पनि त्यही नै भन्न चाहन्छु, अब केपी बालाई धेरै वर्ष भयो भोट हाल्नुभयो, अब चाहिँ मत परिवर्तन गर्नु है, अब चाहिँ घन्टी चिन्हमा चाहिँ भोट हाल्नु र अब प्रत्यक्षमा चाहिँ बालेनजीलाई नै जिताएर लानुपर्छ। अब जातीय हिसाबले पनि हेर्नु हुँदैन भन्ने मेरो चाहिँ चाहना हो।
अब खालि पुरानो दल पुरानो पार्टीले परित्याग गर्नुपर्छ, नयाँ पार्टीको हेर्नुपर्छ भन्नुहुन्छ नि, भोलिको दिनमा नयाँ पार्टी पनि यस्तै आयो भने चाहिँ तपाईँहरू के भन्नुहुन्छ त्यतिखेर?
होइन, अब भने त मैले अघिदेखि 36 वर्षदेखि हेर्दा हेर्दा आइयो, अब एकपल्ट पनि नहेरिकन त कसरी थाहा पाउनु त, हेर्नु त पर्यो। माहौल हेर्दाखेरि उहाँले अगाडि गरेका अलिकति गर्न खोजेको, काठमाडौँमा एउटा मेयर भएर बस्नुभएको मान्छे, एउटा स्वतन्त्र हिसाबले उठ्नुभएको मान्छेको त्यत्रो धेरै पावर नभएको मान्छे भन्न त मिल्दैन। पावर भए तापनि उहाँले चाहिँ राष्ट्रिय स्तरमा त सोच्न उहाँले पाउनुहुन्न थियो, काम गर्न पाउनुहुन्न थियो, एउटा मेयरको हिसाबले मात्रै काम गर्नुभएको थियो। त्यस कारणले गर्दा एउटा स्वतन्त्र मेयरले त त्यति काम गर्नुभयो भने अब चाहिँ नेपालको भावी प्रधानमन्त्री हुँदाखेरि त उहाँले त नेपालकै दमकमा मात्रै नभनेर सम्पूर्ण क्षेत्रकै विकासमा चाहिँ उहाँले जोड दिनुहुन्छ। उहाँ बोल्ने भन्दा पनि काम गरेर देखाउने नेता हो भनेर चिन्छु म, किनभने अहिलेसम्म जति पनि भाषण मात्रै भयो, बोली मात्रै भयो, त्यसले जनतालाई कन्भिन्स गराउने काम भयो, तर काम चाहिँ कम भयो। अब चाहिँ काम चाहिँ ज्यादा गर्ने नेता र बोल्ने चाहिँ कम नेता भए पनि हुन्थ्यो जस्तो लागेको छ।
अब झापा क्षेत्र नम्बर 5 बाट त जहिले पनि केपी शर्मा ओलीकै जित छ। आज बालेनलाई तपाईँ साथ दिँदै हुनुहुन्छ होइन, राष्ट्र स्वतन्त्र पार्टीबाट। अब बालेनले जित्ला त चुनाव लाग्छ तपाईँलाई?
मलाई त पक्कै पनि जित्नुहुन्छ जस्तो लाग्छ, किनभने
किन आज माहौल हेरेर हो?
बाहिरी माहौलले मात्र होइन, म त दमकको वार्डहरूमा अरू आमा बुवाहरूसँग यसो गफगाफ गर्दा चिया चौतारीमा होइन, सानो पसलहरूमा गफगाफ गर्दाखेरि अब नानी अब भोट चाहिँ परिवर्तन गर्नै पर्छ, मत चाहिँ परिवर्तन गर्नै पर्छ, अब हाम्रो रविको पार्टीमा हामीले घन्टीमा भोट हाल्न लागेका छौँ, अब राष्ट्रिय स्वतन्त्र पार्टीले जो उम्मेदवार उठाउँछ त्यसलाई त हामी भोट हाल्छौँ भनेर भन्नुहुन्छ आमा बुवाहरू पनि। त्यस कारणले गर्दाखेरि एउटा पहिला त पार्टी नै हो, पार्टीले नै चिनाएको उहाँलाई पनि। त्यस कारणले गर्दाखेरि चाहिँ पक्कै पनि झापा क्षेत्र नम्बर 5 मा चाहिँ जित्नुहुन्छ होला जस्तो लागेको छ है। अब जनताहरू चाहिँ अघि आमाले भन्नुभयो नि, मासु भात र पैसामा मात्रै बिक्दैनन् होला, अलिक सचेतना पनि जागेको छ, चेतना पनि जागेको छ। त्यस कारणले गर्दा अन्धभक्त भएर भोट हाल्नुहुन्न होला पक्कै पनि पुराना दलहरूलाई।
अब पुरानो शीर्ष नेताहरूलाई के छ तपाईँको यहाँबाट सन्देश? तपाईँले अब परिवर्तन हुनुपर्छ, पुरानो दललाई अब विश्वास नगर्ने नयाँले गर्ने भन्नुहुन्छ, सन्देश त होला नि एउटा, दिनुहोस् न एउटा।
सन्देश त जनताले दिइराख्नु भएको छ त।
तपाईँले चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई? सुध्रिनु पर्ने थियो, अब मेरो चाहिँ भोट तपाईँहरूबाट, तपाईँको भोट काटिँदैछ अर्कोलाई दिँदैछु भन्नुहुन्छ, अथवा अलि यो गल्ती चाहिँ भएको थियो यसलाई चाहिँ सुधारेर लानु पर्थ्यो भन्नुहुन्छ?
होइन, गल्ती भएको कुरालाई सुधारेर लग्दाखेरि त हुन्थ्यो, तर अब पुराना दलहरूमा चाहिँ अब भन्दा त नहुने। मेरो पनि घरमा बुवा आमाले अरूले आफ्नो सत्ता छोड्न मन लाग्दैन अरे क्या, छोराछोरीहरूमा हस्तान्तरण गर्न मन लाग्दैन अरे, किनभने त्यस कारणले त्यस्तै भएको हो।
बुवा आमा रिसाउला नि अब। अब रिसाउला त्यसो भने।
उहाँहरूलाई पनि त्यो के भन्छ पदीय लोभ होइन, लालचले चाहिँ कहिले पनि नछोडेको हो। त्यस कारणले गर्दाखेरि अब चाहिँ मैले चाहिँ आफ्नो छोराछोरीलाई पुस्ता हस्तान्तरण गर्दैछु है, उनीहरूलाई नि गरी खाओ, बनाओ, देश बनाओ। अब यो हरेक नेपाली नागरिक चाहिँ वैदेशिक रोजगारमा जानुपर्ने, अहिले छोरा मान्छे मात्रै नभएर छोरी मान्छे पनि सराबर गइरहेको अवस्था छ। देशलाई चाहिँ रेमिट्यान्सले मात्रै धानेको अवस्था छ, यहाँ उद्योग धन्दा कल कारखानाहरू सबै बन्द भएको अवस्था छ। त्यस कारणले अब पनि हामीले परिवर्तन नगर्ने हो भने चाहिँ हाम्रो देश चाहिँ नरहला कि भन्ने चिन्ताले गर्दाखेरि चाहिँ भोट हाल्न खोजेको हो।
रिसाउनुहुन्न बुवा आमा?
रिसाउनुहुन्न, हामी कन्भिन्स गराउँछौँ।
भर्खरै बालेन शाह झापाको दमकमा आएर गइसकेका छन् र अहिले भर्खरै केपी ओलीको नाराबाजी चलिरहेको छ। र यति बेला नेकपा एमाले केपी शर्मा ओलीको नाराबाजी चलिरहेको छ। भर्खरै स्वतन्त्र घन्टीको नाराबाजी सकेर फेरि यहाँनिर केपी बाको जमात पनि यहाँनिर आइसकेको छ। केपी शर्मा ओलीको नाराबाजी चलिरहेको छ। तपाईँलाई के लाग्छ, केपी शर्मा ओलीले जित्नुहुन्छ?
केपी शर्मा ओलीले जित्नुहुन्छ।
जित्नु भएन भने के गर्नुहुन्छ?
जित्नुहुन्छ, जित्नुहुन्न भन्ने कुनै हामी
तपाईँले बालेनको जमात देख्नुभयो? बालेनको जमात,
बालेनको जमातले केही गर्दैन, चिनेका अनुहार कोही छैनन्, यी सबै बाहिरबाट भाडाका मान्छेहरू हुन्।
सबै बाहिरबाट
म दावाका साथ भन्छु, केपी शर्मा ओलीले यो देशको लागि, जनताको लागि, राष्ट्रताको लागि
के के गरिसक्नुभयो केपी शर्मा ओलीले?
व्याख्या गरेर नसक्ने गरी गरेको छ केपी शर्मा।
त्यति धेरै काम गरिसक्नु, तर यो बालेनको जमात
त्यति धेरै काम गर्नु भएको छ। 5 लगायत सिङ्गो देशभरि अन्तर्राष्ट्रियभरि नेपाललाई चिनाउने काम गर्नु भएको छ केपी शर्मा ओलीले। त्यो अर्थले केपी शर्मा ओलीले जित्नुहुन्छ, यहाँ अत्याधिक मतले जित्नुहुन्छ, बहुमतले जित्नुहुन्छ, 8, 10, 20 हजारको माथिले उहाँले जित्नुहुन्छ।
बालेनले त धेरै मान्छे लिएर आयो नि त, उनीहरू
धेरै मान्छेको सवाल छैन, उहाँले सबै भाडाका मान्छेहरू ल्याउनु भएको छ।
तपाईँहरूको कति छ?
भोटर्स हुनु पर्यो, भोटर्स हुनु पर्यो। ती भाडाका मान्छेहरू ल्याएर यहाँ कुनै अर्थ लाग्दैन। हामी त्यतातिर जान चाहन्नौँ।
तपाईँहरूले चाहिँ भाडामा ल्याउनु भएको छ?
हाम्रो केपी शर्मा ओलीसँग बालेनलाई तुलना गर्न सकिँदैन, मिल्दैन।
किनकि उहाँको आधार बलियो थियो भने उहाँले काठमाडौँबाट उठ्नु पर्थ्यो, उहाँ भागेर यहाँ आउँदै हुनुहुन्छ। किन आफ्नो ठाउँमा उठ्नुपर्छ, उहाँले भागेर उहाँ आउँदै हुनुहुन्छ यहाँ। त्यसले गर्दाखेरि हाम्रो केपी शर्मा ओली पाँचौँ पटक दसौँ पटक आफ्नो क्षेत्रमा काम गर्नु भएको छ। अहिले पनि उहाँ हिम्मतका साथ शिर ठाडो बनाएर आफ्नो ठाउँमा यहाँका जनताहरूसँग भेटघाट गर्न आउनुभएको छ। त्यसकारण नेकपा एमालेका श्रद्धेय नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प यो देशमा छैन, नेपाली जनताहरूमा छैन। भावी प्रधानमन्त्री फेरि यो देशको लागि उहाँ हो। आवश्यकता छ देशको लागि, जनताको लागि, राष्ट्र र राष्ट्रियताको लागि उहाँलाई यो मुलुकमा खाँचो छ भन्न चाहन्छु। हवस्, धन्यवाद।
धन्यवाद। तपाईँलाई के लाग्छ?
अब बालेन शाहको जनताले दिएको अधिकार पुरा हुन अझै 1 वर्ष बाँकी छ। त्यहाँ टिक्न नसकेर त्यहाँ चाहिँ त्यहाँका जनताहरूबाट चाहिँ लखेटिएर आज झापाको क्षेत्र नम्बर 5 मा उहाँ आउनुभएको छ। क्षेत्र नम्बर 5 का जनताहरूले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई मतदान गर्नुहुनेछ। यो दुई चारवटा मान्छेहरू भाडामा परिचालन गरेर जनताले त्यो कुरालाई साथ दिनेवाला छैनन्।
साँच्चीकै केपी शर्मा ओलीलाई जित्छ त दमकमा?
साँच्चै होइन, जित्छन् त होइन कि डबल भन्दा बढी मतले चाहिँ केपी शर्मा ओलीले जित्नुहुन्छ कि केपी आधी भोट पनि बालेनले ल्याउने स्थिति छैन।
तपाईँहरू सबैजना
आज ऊ हार्ने निश्चित भएपछि भाडाका मान्छे अहिले इटहरीबाट, अहिले चाहिँ बिर्तामोडबाट ल्याएर चाहिँ अहिले गाडीमा ट्रिप लाएर ल्याएर चाहिँ यहाँ ठुलो जनमत देखाएर हुन्छ कि उहाँ चाहिँ वास्तवमा अब हारिसक्नु भएको छ। उहाँ गाउँ बस्ती घुम्नु भएको छ। गाउँका तमाम जनताहरूले आज भन्दैछन् कि अब नेकपा एमालेका नेता नै राष्ट्रप्रेमी, जनप्रेमी, विकासप्रेमी भएको हुनाले र राष्ट्रियताको सवालमा, राष्ट्रिय सार्वभौमको सवालमा केपी ओली राष्ट्रपिता नै हुनुहुन्छ। त्यसकारण केपी ओलीलाई जिताउनुपर्छ भनेर आज गाउँ बस्तीका जनताहरू कहिले फागुन 21 गते आउँछ र मतदान गर्नु भनेर हतारिएर बसेको अवस्था छ।
झापा 5 का सबै जनताले केपी ओलीलाई दिन्छन् त?
सबै त टोटल त भन्ने कुरा भएन, केही पर्सेन्ट मान्छेहरूले अरूतिर भोट हाल्नु होला।
अरू
ठुलो सङ्ख्याले, अत्यन्तै बहुमत ठुलो सङ्ख्याले चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भोट दिनुहुन्छ। बालेनलाई किन भोट दिने?
बालेन लगायत
दिने। हिजो त्यो काठमाडौँका गरिबहरूलाई, गरिबहरूका फलफुल तरकारी र चटपटे पसलहरू कि पोख्दै हिँड्ने बालेन होइन, ती त्यो खोला किनारामा पचासौँ वर्षदेखि बसोबास गरेका जनताहरूलाई डोजर लाएर भत्काउने जनता हो, ऊ जनताका घर भत्काउने बालेन होइन।
तर जेनजीहरूले त बालेनलाई दिने भन्छन् त।
जेनजीहरूको कुरा होइन, केही भाडाका टट्टुहरू खोजेर ल्याएका छन्, तिनै मान्छे बोलिराखेका छन्। आम जेनजीहरू अहिले गाउँ बस्तीमा बुझ्नुहोस्, साना साना 17, 18, 20, 22 वर्षका बालबालिका तहका जेनजी समुदायका, जेनजी उमेर समूहका भाइ बहिनीहरू पनि केपी ओलीलाई मतदान गर्नुपर्छ। केपी ओलीलाई भोट हालेनौँ भने कि भोलि राष्ट्र कमजोर हुन्छ भन्ने कुरामा अहिले त्यो जेनजी समूहका बालबालिकाहरू पनि त्यो अवस्था।
जेनजीहरूले पनि केपी शर्मा ओलीलाई
केपी शर्मा ओलीलाई भोट हाल्न उहाँहरू पनि तयार हुनुहुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।
तपाईँलाई के लाग्छ, केपी शर्मा ओलीलाई साँच्चीकै जित्नुहुन्छ दमक क्षेत्र नम्बर 5 मा?
क्षेत्र नम्बर 5 लामो समयदेखि नेकपा एमालेको सबैभन्दा राम्रो पकड क्षेत्र हो। यसमा किन एमाले पकड क्षेत्र गर्यो? एमाले यहाँका धेरै विकास निर्माणहरूका कामहरू गरेका छ। मत, जनताको मत पाउनको निम्ति अहिले प्रतिस्पर्धा भनेको विकासमा आउनुपर्छ। जसले बढी जनताको हितको निम्ति काम योजनाहरू अगाडि ल्याउन सक्छ, जसले बढी नदी नियन्त्रण गर्न सक्छ, जसले बढी सामुदायिक भवनहरू निर्माण गर्न सक्छ, बाटा निर्माण गर्न सक्छ। यहाँ चाहिँ दमक चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ नेपालकै सबैभन्दा अग्लो र राम्रो चाहिँ बिजनेस टावर निर्माण भएको छ।
त्यसको सट्टा अस्पतालहरू ल्याइदिए हुन्थ्यो भन्छ।
यो एउटा व्यापारिक केन्द्र हो, त्यसको सट्टा अस्पताल भन्ने कुरा दोस्रो कुरा हो। अस्पताल पनि हरेक वार्डमा अस्पतालहरू निर्माण भएका छन्। दमकमा राम्रो स्तरको अस्पताल छ। सबै पालिकाहरूमा अस्पतालहरू अहिले निर्माण भएका छन्। सबै पालिकाहरूमा विद्यालयहरू नयाँ ढङ्गले चलेका छन्, अस्पतालहरू नयाँ ढङ्गले चलेका छन्। यहाँका वार्ड वार्डमा पिच पुगेको छ। विकास निर्माणका कामहरू अहिले व्यापक रूपमा चाहिँ क्षेत्र नम्बर 5 मात्रै होइन, देशव्यापी रूपमा भएका छन्। यो सबै कामको नेतृत्व केपी ओलीले गर्नुभएको छ। त्यस कारणले केपी ओलीको विकल्प क्षेत्र नम्बर 5 होइन, देशभरि हुन सक्दैन। गुन्डागर्दीले गाली गलौज गरेर के अरे मिडियामा ट्रायल गरेर मत आउँदैन।
जनताको मन जित्नुपर्छ र त्यो मन जित्ने काम यो क्षेत्र नम्बर 5 मात्रै होइन, देशव्यापी रूपमा केपी ओलीको पार्टी नेकपा एमाले गरेको छ। त्यस कारणले म सम्पूर्ण युवा भाइ बहिनीहरू, सम्पूर्ण यस क्षेत्र नम्बर 5 निवासी दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यो हुलमालमा नलागौँ, यो स्ट्यान्डबाजीमा नलागौँ र वास्तविक यहाँ काम गर्ने यहाँ भिजेका नेताहरूलाई, जस्तो केपी ओली यहाँ भिजेको नेता हो, धेरै विकास निर्माण उहाँका पालामा भएका छन्। त्यस कारणले केपी ओलीको
तपाईँलाई के लाग्छ, केपी शर्मा ओलीले जित्नुहुन्छ त झापा 5मा?
तपाईँलाई के लाग्छ? केपी ओलीले विगतका वर्षहरूमा भारी मतले जितेको इतिहास पनि साँची छ र चाहिँ
तर अब त्यो इतिहास पल्टाउने भन्दैछन् नि त।
त्यो चाहिँ मिडिया ट्रायल गरेर मात्रै पल्टाउन खोजेको हो। वास्तवमा भन्नुपर्दा केपी ओली राष्ट्रवादी नेता मात्रै नभएर देश र जनताको भावना बुझ्न सक्ने, अत्यन्तै जनताहरूलाई नजिकबाट निहाल्न सक्ने र चाहिँ देश निर्माणका लागि यो देशको चिन्ता अरूलाई भन्दा बढी केपी शर्मा ओलीलाई नै छ। र चाहिँ उहाँ
कुन आधारमा चाहिँ केपी शर्मा ओलीलाई धेरै?
विगतका वर्षहरूमा पनि हेर्नु, महिलाहरूलाई अहिले विभिन्न ठाउँमा जस्तै राष्ट्रपतिलाई राष्ट्रपति बनाउने देशमा पहिलोचोटि नेकपा एमालेका पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीज्यूले विद्या भण्डारीलाई राष्ट्रपति बनाएर देखाउनु भयो, हो कि होइन भन्नु त? अनि त्यस्तै विकास निर्माणका लागि यहाँनिर हस्पिटलहरू बनाउनु भएको छ। यो बाटोमा हिँड्दा कति गाह्रो हुन्थ्यो, अहिले यत्रो चौडा बाटोहरू बनिरहेको छ। स्कुलहरू शिक्षा स्वास्थ्यका क्षेत्रमा यति ठुलो लगानी गर्नुभएको छ। देशभरि नै हिजोको स्थिति कस्तो थियो र आज कस्तो छ, यो चाहिँ देशी विदेशी शक्तिहरू लगाएर चाहिँ केपी शर्मा ओलीलाई समाप्त गर्दा नेकपा एमाले पनि सिद्धिन्छ भन्ने गरीको यो आक्षेप लगाएर कसरी हुन्छ केपी ओलीलाई समाप्त गर्न पाए हुन्थ्यो भन्ने मात्रै हो।
तर चाहिँ यो सब मिडिया ट्रायल मात्रै हो,
यो मिडिया ट्रायल मात्रै हो।
बालेन शाह लगायत अन्य पार्टीहरूको समर्थकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, वास्तवमा भन्नुपर्दा रवि लामिछानेज्यूले अत्यन्तै राम्रो चलखेल गरेर झापामा गएर चाहिँ बालेन्द्र शाहलाई चाहिँ ससुराली गाउँको नजिक नजिक गएर समाप्त गर्न खोजेको यो इतिहास हो जस्तो मलाई लाग्छ।
रवि लामिछानेको यो के हो?
रवि लामिछानेको चाहिँ चालबाजीले गर्दा उहाँले चाहिँ यहाँ पठाउनु भयो, उहाँ पनि खुसी भएर आउनुभयो। उहाँ ससुराली गाउँको नजिकमा हुनुहुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले पनि समर्थन गर्ला त बालेनलाई?
राष्ट्रिय स्वतन्त्र पार्टीले वास्तवमा कहिलेकाहीँ हुन्छ नि त्यो भेट मिले जस्तो मात्रै हो। हिजो नेकपा एमाले र चाहिँ माओवादी यो देखावटी मात्रै हो र चाहिँ यो सबै ग्रान्ड डिजाइन चाहिँ राजसभाका अध्यक्ष सभापति रवि लामिछानेले चाहिँ उहाँलाई समाप्त गर्नका लागि झापामा पठाउनु भएको र राष्ट्रवादी केपी शर्मा ओलीसँगको यो मुठभेड त्यति सुहाउँदो पनि थिएन मलाई लागेको कुरा।
भनेपछि यो देखावटी मात्रै हो, हस्, धन्यवाद।
भेडा हुनु हुँदैन जनता, यता पनि ट्याप ट्याप उता पनि ट्याप ट्याप भनेर जनता कहिले भेडा हुनु हुँदैन।
भनेपछि अब देश चलाउन चाहिँ योग्य ड्राइभरै चाहियो होइन त?
एकदम पर्फेक्ट ड्राइभर, पर्फेक्ट ड्राइभर चाहियो प्लेन चलाउनलाई होस् या जुनसुकै कुरा ड्राइभिङ गर्नलाई। ड्राइभ भनेको एउटा प्लेन चलाउनु मात्रै ड्राइभ हुँदैन, देश हाँक्नु पनि ड्राइभ हो, स्कुल चलाउनु पनि, बोर्डिङ चलाउनु, कलेज चलाउनु सबै ड्राइभ नै हो, हाँक्नु हो।
भनेपछि बालेन शाहले क्षेत्र नम्बर 5बाट अब लाइसेन्स निकाल्न आँट्नु भयो नि त?
कस्तो कुरा निकाल्न होइन, निकालेर दिनु पर्यो।
निकालेर त्यही त भित्र निर्वाह यहाँ कार्यालय
त्यो त लाज मतलब कुरो हो नि। तिमी आऊ अनि तिमी आऊ भोट माग भन्दा त हामीले माल चिनेर चाल पाएको छौँ कि छैनौँ? माल आएको छ, माल चिनेर चाल पाउनुपर्छ। यो चिज चाहिँ हामीलाई पशुपतिनाथले यहीँ चाहिँ किन दिए त? ऊ आफ्नो क्षेत्रबाट उठ्थ्यो होला नि त, प्रदेश प्रदेशबाट जहाँबाट जित्छ नि काठमाडौँबाट। यहीँ चाहिँ पाउनु भनेको माल पायौँ क्या हामीले, अब चाल पाउँ।
बालेन शाहको क्षेत्रमा त उहाँका जनताहरूले के भन्छन् भने हामी आफ्नै जग्गा बेचेर भए पनि बालेन शाहको लागि प्रधानमन्त्री मधेसबाट उठ्छन् भने हामी आफ्नो जग्गा जमिन बेचेर चाहिँ गर्न तयार छौँ। उहाँले हाम्रा लागि धेरैका लागि जग्गा दान दिनुभएको छ, स्वास्थ्यको लागि, हस्पिटलको लागि। उहाँले भनिराख्दाखेरि के लाग्छ तपाईँलाई?
हामीले बालेनजीलाई जग्गा बेचेर दिइरहनु पर्दैन, हामीले इमान्दारी साथ भोट दिउँ, केही बेच्नु पर्दैन, इमान्दारीको एक भोट दिउँ प्रत्येक व्यक्तिले।
होइन होइन होइन, पश्चिमका उहाँको
योभन्दा ठुलो सम्पत्ति बालेनलाई चाहिँदैन। बालेनले यसको एगेन्स्टमा के दिनुहुन्छ गरेपछि देखाउनुहुन्छ। उहाँ गफ दिने मान्छे होइन क्या, हावादारी गफ गरेर को हिँड्छ र काम गरेर को हिँड्छ भन्ने कुरो तपाईँ हामी युट्युबमा देखिराखेका छौँ, न्युजमा देखिरहेका छौँ।
अब क्षेत्र नम्बर 5
हावादारी गफले संसार चल्दैन क्या।
माल पाएपछि अब चाल पाउने भन्नुभयो, चाल पाउँछ त क्षेत्र नम्बर 5 ले?
अब तपाईँहरूलाई थाहा छ त, मभन्दा तपाईँहरू विज्ञ हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ होइन।
न्युज राइटरहरू हुनुहुन्छ भनेपछि आफै बुझ्नु न, तपाईँहरू जतिको मान्छेले त हामीलाई सोध्नुभन्दा तपाईँहरूले चाहिँ कन्भिन्स गर्ने हो क्या, माल आएको छ चाल पाउँ है भनेर। चिज दिएको छ भगवान्ले हामीलाई यहाँ बालेन, उसले भोट माग्ने होइन, हामीले मागेर दिनुपर्छ उसलाई। उसले भोट माग्ने होइन, भाग्यमा लेखेको छ कि। तर नि ढोकामा दुध दुधा अडिँदैन भाइ, ढुङ्ग्रै चाहिन्छ, ढुङ्ग्रो थापौँ न हामीले।
भनेपछि अब क्षेत्र नम्बर 5 मा चाहिँ ढुङ्ग्रै थाप्ने हो धमाधम।
नथापे त अब आफ्नो उतै प्लेन, अब ट्र्याक्टर ड्राइभरलाई लाइसेन्स दिनु पाइलटको, अनि चलाउन लानु, अनि दुर्घटना भएपछि अनि रुनु। अरू के हामीले आजसम्म रुन बाहेक के पायौँ त? दमकमा विकास छ अरे, के नै विकास छ ल भन्नुहोस् त।
तपाईँ आफै विचार गर्नुहोस् शिवतालमा।
अघि तपाईँले देश हाँक्न राम्रो दुईटा राम्रो ड्राइभर चाहिन्छ भन्नुभयो, अब त राजसभामा त दुई दुईटा ड्राइभर भयो नि त, कतै
दुईटा मात्रै भन्नुहुन्छ। हाम्रो स्वर्णिम सर भनेको हामीले पो माल चिनेर चाल नपाएको अघि भने नि मैले, बुझ्नुपर्छ क्या हजुरहरूले। स्वर्णिम वाग्ले भनेको तपाईँको युएनमा भारत सरकारले देखि एसियादेखि अल वर्ल्डमा रातो कार्पेट बिछाउँछन् उहाँलाई, तर हामीले चिनेका छैनौँ उहाँलाई। किन भन्नु न, विश्वको फाइनेन्सियल हल्लियो, फाइनेन्स हल्लियो भने स्वर्णिम वाग्लेज्यूलाई बोलाउँछ। तर घरमा भन्छ नि, घरकी मुर्गी दाल बराबर भयो, के अर्थ भएन। चिज छ, कति राम्रो चिज छ यहाँ हेर्नुहोस्, कस्ता कस्ता छन् डक्टर, इन्जिनियर, पाइलट, कस्तो कस्तो छन् भन्नुहोस् त। तर हामी त्यो ट्र्याक्टर ड्राइभरलाई लाइसेन्स दिन्छौँ।
तपाईँको तपाईँको पार्टीभित्र डक्टर, इन्जिनियर सबै छ भन्नुभयो। म चाहिँ तल्लो भेग गौरीगञ्जबाट आएको। गौरीगञ्जमा वर्षौँदेखि एउटा कन्काई खोलाको पुल अलपत्र 14 वर्षदेखि अलपत्र छ। त्यो पुल निर्माणको लागि राजसपासँग के छ एजेन्डा?
मैले हेर्नुहोस्, म अहिले कुनै पनि हावादारी गफ गरेर हिँड्दिनँ। राजसभासँग के छ होइन, यो भद्रपुरमा सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदा भद्रपुरको पुल स्टार्ट भएको। हिजो अस्ति केपी ओलीको, यहाँ केपी ओली हुँदैन, त्योभन्दा अगाडि चाहिँ केपी ओलीको योजना होइन फेरि। भनेपछि 35 वर्ष लाग्यो एउटा मेन नेपाल इन्डिया जोड्ने पुल भद्रपुरको भने यहाँको कति वर्ष लाग्लान्? अझै यिनीहरूलाई भोट दिनुहोस्, अझै 30 वर्ष पर्खिनुपर्छ। ऊ भन्दै हुनुहुन्छ बुवाहरू, साथीहरू, दाजुहरू, ल बुवाहरू पनि त्यसो भन्दै हुनुहुन्छ। अवश्य हुन्छ। हेर्नुहोस्,
भोट भनेको घन्टीलाई, अहिले घन्टीलाई। यिनीहरूलाई 34 वर्ष हामीले हेर्दा हुँदै यिनीहरूले संसार जनताको खुन पसिना खाए बुढापाकाको। त्यसले गर्दा अहिले हामीले घन्टीलाई 5 वर्ष मौका दिने हो। यदि 5 वर्षमा पनि काम गरेर घन्टीले भने त्यसलाई 2 वर्ष फालिदिने हो। हामी म यो दमक 8कै मान्छे हो, म यहीँको।
भनेपछि 5 वर्षको लागि
28 सालदेखि नेपाली काङ्ग्रेसमा काम गरेँ, तर अब म घन्टीमा जाँदैछु अहिले। जे भयो भने पनि
28 सालसम्म चाहिँ केलाई दिनुभयो?
काङ्ग्रेसलाई दिएँ, तर काङ्ग्रेसले खाए सारा मुलुक खाए।
यति बुझ्नु न, मेरो दिदी नै नाम नलिनु, मेरो दिदीलाई आज सेलेक्सन भएको छ अरे यहाँ प्रतिनिधि सभामा, यहीँ काङ्ग्रेसबाट। एकछिन है हजुर, काङ्ग्रेसबाट मेरै दिदी, आफ्नै रगतको माइली दिदी, म नाम लिँदिनँ, सबैलाई थाहा छ होइन। मैले दिदीलाई भनेको दिदी नउठ्नुहोस्, किन भन्नु न, अब भाइ यतातिर बालनतिर आइरहेछ, आफ्नै रगतको दिदीलाई म भोट दिन्न भनेपछि मैले कसका लागि लड्दै आफै बोल्नु दिन्न म। यो सूर्यनारायण मेरो आङमा लागेको छ, कुनै दुश्मनी होइन, मेरो खुद रगतको दिदी नेपाली काङ्ग्रेसबाट यहाँ दिएका छन् अरे।
काङ्ग्रेस,
मैले अहिले भर्खर यहाँ सुनाएँ मलाई कसैले, दिदीलाई नउठ्नु दिदी भनेको, किन भन्दा अब देश बनाउनु पर्छ क्या, झोला बोकेर हुँदैन। झोला त्यसको बोकिन्छ जसले बाँडेर खान जानुस् क्या, त्यसको झोला बोक्नुपर्छ। जसले समृद्धि दिन्छ, जसको विकास, जसले विकास दिन्छ उसलाई चाहिँ हामीले उसको चाहिँ झोला बोक्दा लाज मान्नु हुँदैन क्या। बालनको झोला बोक्दाखेरि कसैलाई श्रम गर्नु पर्दैन, श्रम लाज शरम गर्नु पर्दैन क्या, खुसीले बोकेर हिँड्दा हुन्छ। होइन होइन,
घन्टी भनेपछि रवि लामिछाने पनि पऱ्यो नि त।
एउटै हो रासोपा। अहिलेको प्रेजेन्टेसन यहाँ के छ प्रेजेन्टको कुरा भने बालेनको लागि भन्ने प्रश्नको लागि मात्रै भनेको। घन्टीले बालेन त जुनसुकै दुलामा गएर बसे पनि जित्छ, जिताउनै पर्छ, किनभने यतिको छोरो पाइँदैन, पाइँदैन। ल धन्यवाद, यो धेरै भाषण गरेको पनि राम्रो हुँदैन। बालेनलाई मेरो एउटै मात्रै छ, बालेनलाई भोट माग्न आऊ नभन्ने, बालेनका लागि तपाईँ हामीले भोट मागेर हिँड्ने र जिताएर पठाउने ठाउँमा। That's all. धन्यवाद।
भनेपछि राजसभामा पाइलटहरू अब धेरै जन्म भइसक्यो पाइलटहरूको।
अब तपाईँ आफै तपाईँहरू विज्ञ हुनुहुन्छ, संसार देखेको पढे लेखेको मान्छे बुझिहाल्नु भएको छ त।
दर्शकबिन, यति बेला चाहिँ भित्र यति बेला निस्किसक्नु भएको छ र यति बेला बालेन शाह,
बालेन शाहलाई स्कटिङ गरेर लिएर जाँदैछ।
बालेन्द्र शाहलाई यति बेला स्कटिङ गरेर भित्रबाट निकालियो, यति बेला फर्किँदैछ। दर्शकवृन्द, यो देखाइरहेका छौँ, यो भिडले पक्कै पनि झापा जिल्ला क्षेत्र नम्बर 5बाट बालेनलाई खोजेको हो अथवा बालेनलाई नै प्रधानमन्त्री बनाउने हो, यो भिडले यति बेला देखाइरहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई देख्न सक्नुहुन्छ यति बेला यो भिडले यति बेला साँच्चीकै झापा जिल्लाको क्षेत्र नम्बर 5बाट बालेनलाई नै खोजेको हो कि भन्ने देखाउन सक्छ।
अब तिम्रो क्यामेराको छुट्टी भयो। अब बालेन शाह जानुभयो काठमाडौँ सर।
काठमाडौँ जानुभयो? कसलाई साथ दिन आउनुभयो?
त्यो बालेन घन्टीलाई।
किन हौ?
खै यसो देशमा छोराछोरीलाई जागिर दिन्छ कि भनेर आएको, दिन्छ कि दिँदैनन्।
ए हो र? छोराछोरीलाई जागिर दिन्छ कि भनेर नि देला जस्तो छ त।
आ पत्याउँदिनँ म त।
बालेन शाहलाई पत्याउनु?
जुनालाई जिते पनि त्यही आफ्नो कुर्सीमा बसे, फर्केर बाउला त हेर्दैन, हामीलाई के हेर्थे त?
हो र?
हो कसम, म त ठोकुवाबाजी दिन्छु।
कहाँबाट आउनुभयो हजुर?
म भन्नुपर्छ भने त्यो रतखोला पार्टी पाडाजिङबाट आएको।
ए के को विशेष चाहिँ कसलाई के गर्न आउनु भएको थियो?
घन्टीमा भोट लाउन आएको।
ए हो, भोट हाल्छु भनेर उसलाई स्वागत गर्न आउनु?
यहाँ घन्टीको फोटो हालेको।
ओहो हो र?
हो त।
ल धन्यवाद।
ल thank you, very good. अब म त घर जाने सिधै।
अब भयो
बालेनलाई अस्ति नै मौला कतिपल्ट दिएको, आज दार्जिलिङमा
होइन। दर्शकवृन्द, यति बेला झापा जिल्लाको क्षेत्र नम्बर 5 झापा जिल्लाको दमकबाट छौँ र आज यो विभिन्न यो भिडहरू, यो क्राउडहरू बालेन शाहको आगमनमा उहाँलाई स्वागत गर्नका लागि आउनुभएको। कसलाई समर्थन गर्न आउनुभएको थियो?
बालेनजीलाई।
किन हो सबै बालेन मात्रै भन्छन्, ओली चाहिँ भन्नुहुन्न?
बालेन नै अहिलेको आवश्यकता हो हाम्रो।
भनेपछि भोलि भोट बालेनलाई नै हाल्नुहुन्छ?
बालेनलाई नै हाल्ने हो।
त्यस्तो खास के देख्नु भएको छ भनिदिनु त?
युवा नेता चाहिएको हो। अब ओली धेरै वर्ष चलाइसक्नु भयो नि त ओलीले।
हो, त्यसो भने ओली बालाई चाहिँ के भन्नुहुन्छ त तपाईँ?
ओली बालाई चाहिँ अहिले युवाहरूलाई दिनु भन्न चाहन्छु।
युवाहरूलाई चान्स दिन भन्न चाहनुहुन्छ?
हजुर।
अनि जित्ला नि त बालेनजीले?
जित्नुहुन्छ बालेनले नै, जिताउने हो हामीले नै।
तपाईँ झापा जिल्लाको कुन ठाउँबाट?
कमल 5 देखि हो।
पहिला कसलाई हाल्नु भएको थियो भोट, कुन पार्टीलाई?
ओलीलाई पनि हालेको पहिले चाहिँ।
एमालेलाई हाल्नु भएको थियो।
हजुर।
तपाईँ झापाको कमल 5बाट आज आउनु भएको छ है?
हजुर हजुर।
भनेपछि बालेनजीलाई पक्कै पनि साथ समर्थन दिन आउनु भएको हो? ल ठिक छ। दर्शकवृन्द, यति बेला चाहिँ सबैभन्दा ठुलो यति बेला क्राउड छ त यहाँ चाहिँ बालेनजीको समर्थनमा आउने एउटा लहर छ सबैभन्दा धेरै। र यति बेला ए आमा नमस्कार।
नमस्कार।
कुन ठाउँबाट हजुर? म बोक्छु।
म दमक 5 ए दमक 6बाट। मेरो नाम सरस्वती बराल। म पहिलादेखि नै रविको पुरै समर्थक। त्यसमध्ये नि अहिले अब बालेन आएपछि यो के अरे वडा नम्बर 5 चाहिँ सबै बालेनै भएको छ होइन?
ए वडा नम्बर 5 सबै बालेन भयो?
बालेन बालेन।
अरू पार्टीका नेताहरू
ए अरू पार्टीको नेता भोलि पर्सि हेर्नु न, तपाईँहरूले देख्नुहुन्छ। मासु भातमा बिक्न छोडे जनता।
अब
बुझ्नुभयो नि, मासु भातमा बिक्न छोडे।
हिजो तपाईँले
केही चाहिँदैन अहिले जनतालाई, मात्रै आफ्नो देशलाई राम्रो काम गर्ने चाहियो, त्यति नै हो।
भने यत्रो ओलीजीको, ओली बाको एमालेको गढमा क्षेत्र नम्बर 5मा कोही छैन, घन्टी बाहेक अरूलाई घन्टीलाई मात्रै साथ दिन्छ भन्नुहुन्छ?
सबै सबै नि भोट हाल्ने 15 वर्षदेखि अब 70-80 वर्षसम्मको सबै बालेन। झापा 5 नम्बर क्षेत्र सबै बालेन।
सबै बालेन। अनि ओली बा पनि आउँदै हुनुहुन्छ नि त यो ठाउँमा? ओली बा पनि
आयो, उहाँ कस्मिक पार्टी प्यालेसमा बस्नु भएको छ, हामीलाई थाहा छ। तर आएर के गर्नु अब, उहाँ अब चाहिँ रेस्ट गर्ने बेला भयो।
अधिकांश एमाले अब धोका दिने भयो केपी ओली बालाई।
धोका केपीको एकदम समर्थक मुठीभित्रकोले हाल्लान् हो, अरू अबले कसैले हाल्दैन भोट।
भनेपछि झापा 5 वासीले परिवर्तन खोजेको हो।
एकदम एकदम सही भन्नुभयो भाइ, एकदमै झापा 5ले परिवर्तन खोजेको हो।
हिजो चाहिँ हजुरले कसलाई हाल्नुहुन्थ्यो नि भोट?
हिजो चाहिँ पोहोर पनि बालेनलाई नै दिएको।
घन्टीलाई नै दिनुभएको?
ए सरी, घन्टीलाई नै दिएको, किनभने हाम्रै छिमेकी हुनुहुन्थ्यो होइन। त्यहाँभन्दा अगाडि कोही कोही बेला अब काङ्ग्रेसलाई दिएको।
काङ्ग्रेसको क्रियाशील सदस्य हो म, तर पनि सकियो अब।
ए, तपाईँ काङ्ग्रेसको क्रियाशील सदस्य?
सदस्य।
अब सदस्य, अब पार्टीले तपाईँलाई कारवाही गर्ला नि?
कारवाही गर्दै गरोस्, मतलब छैन। भोट हाल्ने आफ्नो खुसीको कुरा हो।
ए, अब यो तपाईँको अन्तर्वार्ता सुनेर त तपाईँलाई अप्ठ्यारो पार्दैन?
बुझ्नुभयो नि? पार्दैन। हस् त, धन्यवाद।
हस्, धन्यवाद। हजुरहरू चाहिँ कुन ठाउँबाट?
हामी यहाँका स्थानीयवासी हो।
स्थानीय। कसलाई तपाईँ स्वागत गर्न आउनुभयो? केपी शर्मा ओलीज्यू कि बालेन कि अरू को को हुनुहुन्छ शीर्ष नेताहरू, कसलाई?
हामी सबैजनाको हेर्नको लागि
ए, हेर्नको लागि चाहिँ
हेर्नको लागि आएका, कसले के के भन्नुहुन्छ र कसलाई चाहिँ हामीले उनीहरू सबैको सुनेर चाहिँ हामीलाई कसलाई भोट दिँदा ठिक पर्छ उसैलाई दिने हो।
ल, ठ्याक्कै तपाईँ आउनुभयो, देख्नुभयो, भोट कसलाई दिएला जस्तो लाग्यो त मनमा?
अहिले सबै देखिसकेको छैन।
अहिले देखिसकेको छैन नि त।
हो।
केपी ओलीको पनि हेर्ने हो, अनि अर्को काङ्ग्रेसको पनि हेर्ने हो, सबै पार्टीको हेर्ने हो।
त्यत्रो जेल त हेर्नुभयो, अझै पनि हेरिराख्ने?
हेर्ने।
मेरो कुरा चाहिँ पार्टीको कुरा गर्दा कङ्ग्रेसको हेऱ्यो, एमालेको हेऱ्यो होइन, माओवादीको नि हेऱ्यो, हेर्न बाँकी एउटाको हो।
कसको?
त्यो फाट्टै नभनौँ।
ए, एउटाको हो भने यहाँ सस्पेन्डमा राखिदिनु भयो नि त, सबै पब्लिक त सस्पेन्डमै हुने
तिनटाको त हेरिसक्यो नि त। रह्यो एउटा त्यसैको।
अब हर्क पनि नभनौँ, बालेन पनि नभनौँ भनेपछि दर्शकवृन्द सरप्राइजमा छ अझै पनि जनताहरू, नेताहरूको के कस्तो छ?
नभन्नु न, तिन दलको हेरिसक्यो, रह्यो एउटा।
तिन दलबाट चित्त बुझेको भए त आज हेर्नुहुन्थेन नि, उही दललाई हालिदिनुहुन्थ्यो होइन?
तिन दलको हेरिसक्यो, बाँकी नभन्नु न, नसोध्नु योभन्दा धेरै, योभन्दा धेरै नसोध्नु न प्लिज।
ठिक छ दर्शकवृन्द, यति बेला तिन दलको हेरिसक्नु भएको छ। झापा जिल्ला क्षेत्र नम्बर 5बाट अधिकांश जनताले यति बेला नेता फेर्ने हो कि भन्ने कुराहरू आइरहेको छ। तपाईँहरूमाझ हामी प्रत्यक्ष nepalexpressmedia.comबाट लाइभ पनि गरेका थियौँ र धेरैभन्दा धेरै झापा जिल्लामा पहिलोचोटि बालेन्द्र शाहलाई आगमन गर्नको लागि धेरैभन्दा धेरै जनताहरू उपस्थित देखिएको थिए। यो भिडले, यो माहौलले के गर्छ त अब भोलिको दिनमा निर्णय के हो त? बालेनलाई हेर्न मात्रै आउनु भएको हो कि भोलि चुनाव पनि भोट पनि हाल्छन्? यो प्रसङ्गहरू आउन बाँकी नै छ। दर्शक पनि यो झापा जिल्ला क्षेत्र नम्बर 5 मा पर्ने विशेष गरी चाहिँ पूर्व सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको गृह नगर पनि हो र उक्त गृहनगरमा आज चुनावी मनोनयनको दिन रहेको छ र यो दिनमा आज यति धेरै भिड छ कि तपाईँहरूमाझ हामी देखाइरहेका छौँ। यो भिडले कतिलाई बालेन, कतिलाई केपी शर्मा ओली, कति हर्काको पक्षधरहरू उहाँको समर्थकमा पनि आएको छ। के छ, आराम हुनुहुन्छ?
हेलो, आरामै त।
कसलाई समर्थन गर्न आउनुभयो?
हामी अब कसले जित्छ विचार गरेर जित्नेलाई दिने हो यसचोटि।
कसले जित्ला जस्तो लाग्यो त
यसचोटि? खै अब जेनजीहरूले जे जे भन्छन् त्यही मान्नु पर्ला नि।
जेनजीले त अनि सबैलाई सपोर्ट गरिरहेछ।
जेनजी घरमा जेनजी छन् कि सल्लाह गरेर, हाम्रो त घरमा 10 जना छन्, सल्लाह गरेर दिने हो जेनजीलाई।
राम्रोलाई दिने कि जेनजीलाई चाहिँ दिने हो?
जेनजीसँग सल्लाह गरेर राम्रोलाई दिने के, जित्नेलाई, प्रगति गर्नेलाई।
अब यहाँसम्म आउनुभयो, भिड देख्नुभयो, आजको दिनमा ठ्याक्कै को लाग्यो त राम्रो?
अब बालेनजी आउनुभएको रहेछ, अब विचार गर्नुपर्छ, सल्लाह गर्नुपर्छ होइन। दमकमा आउनुभएको रहेछ।
बालेनजीलाई देख्नुभयो तपाईँले?
देखाएको छुइनँ, अब हेर्न आएको, सुनेर आएको के।
अलि ढिलो भयो नि त अघि। अब उहाँ हुनुहुन्छ, बालेन सरलाई हेर्न जानुभएको नि त।
ठिक छ, अलिकति बाटोमा हुनुहुन्छ। हस्, धन्यवाद। ल दर्शकवृन्द, यति बेला यो माहौल, हस् हस्, यो माहौलले पक्कै पनि यति बेला चाहिँ नेपाली जनताको निकै नै ठुलो जिम्मेवारी लिएको छ भन्ने कुरा हामीले बुझेका छौँ र
निर्वाचन कार्यालयमा यतिखेर बालेन शाहको इन्ट्री भइसकेको छ। हामी देख्न सक्छौँ बालेन शाह निर्वाचन कार्यालयमा छिरिसक्नु भएको छ। यो भिड, यो हुल, यो जमात हामी देख्न सक्छौँ। बालेन शाह यतिखेर निर्वाचन कार्यालयको गेटको अगाडि हुनुहुन्छ, हामी देख्न सक्छौँ। गेट खुलिसकेको छ। अब बालेन शाह निर्वाचन कार्यालयभित्र प्रवेश गरिसक्नु भएको छ। हामी देख्न सक्छौँ यहाँ आयोजक टोलीलाई पनि धाउ धाउ परिरहेको छ, सुरक्षाकर्मीहरूलाई पनि। यो धक्कामुक्कीका बावजुद उहाँ निर्वाचन कार्यालय क्षेत्रभित्र प्रवेश गरिसक्नु भएको छ। उहाँलाई हाई गर्दै हुनुहुन्छ बाहिरैबाट। निर्वाचन कार्यालय क्षेत्र नम्बर 5 मा छौँ हामी यतिखेर।
यतिखेर बालेन शाह भने निर्वाचन क्षेत्र नम्बर 5 को निर्वाचन कार्यालयभित्र प्रवेश गरिसक्नु भएको छ। यतिखेर यति बेला सबै यहाँ बालेन शाहलाई कुरेर बसिराख्नु भएको छ। बालेन शाहलाई स्वागत गर्न बस्नुभएको? बालेन शाहलाई?
बालेनलाई, बालेन ठोक्नै पर्छ घन्टीमा।
घन्टीमा ठोक्ने?
घन्टीमा ठोक्ने।
तपाईँले घन्टी किन्नु भएको छ कि नै?
घन्टी घरमा छ नि।
घरमै छोडेर आउनु घन्टी?
भोलि ठोक्नु।
अनि लिएर आउनु पर्थ्यो नि त बजाउनलाई।
छाप त लाउनु, छाप। यहाँ ठोकेको छातीमा ठोकेको।
हो त यो घन्टी? छातीमा घन्टी ठोकेर आउनु भएको छ उहाँ, हामी देख्न सक्छौँ यतिखेर। के छ दाइ? के छ, के छ? हामी देख्न सक्छौँ यतिखेर निर्वाचन कार्यालय निर्वाचन क्षेत्र नम्बर 5 मा बालेन शाहको दमदार इन्ट्री भइसकेको छ। उहाँ भित्र जानुभएको छ आयोगमा दर्ता गर्नका लागि। हामी देख्न सक्छौँ उहाँको प्रतीक्षामा यो माहौल देख्न सक्छौँ यतिखेर हामीले झापाको दमक क्षेत्र नम्बर 5 मा यो माहौल देख्न सक्छौँ हामीले। उहाँ निर्वाचन कार्यालय क्षेत्रमा प्रवेश गरिसक्नु भएको छ। के अरे भाइ?
भोट केमा? बालेन शाहमा।
भोट चाहिँ बालेन शाहमा हो? बालेन शाहमा कि घन्टीमा?
घन्टीमा।
घन्टीमा हो?
घन्टीमा।
तिमीले भोट हाल्न पाउँछौ त?
पाउँछु।
पाउँछ? ओके। हेलो हेलो सर, नमस्कार।
हजुर हजुर।
के छ तपाईँहरू भनेपछि भव्यताका साथमा बालेन शाहको स्वागत गर्दै हुनुहुन्छ?
बालेन शाहलाई एकदम स्वागत गरेर अब निर्वाचनको लागि मतदान मनोनयन दर्ताको लागि जानुभएको छ उहाँ।
दर्ताको लागि जानुभएको छ। तपाईँलाई के लाग्छ उहाँलाई, उहाँ दर्ता पास हुनुहुन्छ?
जहाँसम्म मलाई लाग्छ अहिलेसम्म उहाँ पास हुनुहुन्छ। उहाँको समर्थक प्रस्तावकहरू पनि सबै हामीले अलरेडी एरेन्ज गरेर लगिसकेको छौँ।
भनेपछि भित्र सबै मिलिसकेको छ, सबै माहौल?
सबै। अब त्यहाँ गएर उहाँले दर्ता मात्र गरेर आउनुपर्ने हो।
भनेपछि आज एमालेको पनि सम्भवतः आज कार्यक्रम होला। तपाईँलाई के लाग्छ यो भिड यो जमात देखेर के लाग्छ तपाईँलाई, एमाले विजय हासिल गर्ला कि घन्टीले हासिल गर्ला?
यहाँनिर अब भिड त देखिरहेको छ, सबै भिडमा आउने सबैले पनि भोट हाल्छन् भन्ने हुँदैन, तर पनि एउटा परिवर्तनको सुरुवात भइसकेको छ। यो यत्रो मान्छे यहाँनिर एमालेको किल्ला भनेर भनिरहेको ठाउँमा पनि यति रासपाको लागि अथवा बालेन्द्र शाहको लागि यस्तो उत्साहित भिड आइरहँदाखेरि यो परिवर्तनको सुरुवात भइसकेको जस्तो मलाई लाग्छ यहाँबाट पनि।
भनेपछि चाहिँ परिवर्तनको विकल्प बालेन बाहेक केपी शर्मा ओली चाहिँ हुँदैन।
हुँदैन, किनभने पुरानो जुन तरिकाले अगाडि अगाडि हामीले मतदान गर्दै आएको थियौँ, अब यो त परिवर्तनको हो। त्यही व्यक्तिहरूबाट निरुत्साहित भएर हामीले हिजोको दिनमा राजीनामा मागेको थियौँ भने फेरि पनि जिताएर त त्यो हामीले त्यो राजीनामा मागेको अर्थै भएन नि त कुनै। अनि त्यसले गर्दाखेरि अब परिवर्तनको विकल्पको रूपमा बालेन्द्र शाह आइसक्नु भएको छ। उहाँको मनोनयन दर्ताको काम अगाडि बढिरहेको छ। अबको विकल्प झापा क्षेत्र नम्बर 5 को भनेकै बालेन्द्र शाह हो।
बालेन शाह बाहेक विकल्प बालेन शाहले के काठमाडौँ महानगरपालिकामा गरे जति नै विकास क्षेत्र नम्बर 5 मा विकास गर्लान् त?
छैन। त्यसले गर्दा विकास गर्लान् भन्दा पनि संसद भएर गइरहँदाखेरि यहाँको पुरा नहुन सकेका संरचना, अब युवालाई कसरी जोडेर भोलिको दिनमा एउटा रोजगारीमूलक कार्यक्रमहरू ल्याउनेदेखि लिएर हरेक युवा मैत्री रूपमा भौतिक संरचना त अगाडि केपी बाले पनि गरिराख्नु भएको थियो, त्योदेखि बाहेक पनि युवालाई कसरी समेटेर अब एउटा समृद्ध नेपाल बनाउन सकिन्छ त्यसको लागि पक्कै उहाँले काम गर्नुहुन्छ। उहाँसित एउटा भिजन छ, एउटा सिस्टममा काम गर्नुपर्छ भन्ने एउटा नीति छ, त्यो नीतिमा अवलम्बन गर्दै उहाँले काम गर्नुहुन्छ भन्ने आशा छ।
एउटा महानगर चलाइरहेको व्यक्ति हुनुहुन्छ जो बालेन शाह, उहाँले चाहिँ प्रधानमन्त्री बनेर देशलाई नै सम्हाल्न सक्नुहुन्छ भन्ने कतिको तपाईँले विश्वास गर्नुभएको छ?
उहाँले तपाईँले हिजो भर्खर पनि सुन्नुभयो होला उहाँको मधेसमा जुन तरिकाले जनकपुरमा उहाँले त्यहाँनिर उहाँको भाषण गर्दै गर्दाखेरि उहाँले मलाई भोट गरिरहँदा अथवा हाम्रो पार्टीलाई भोट गरिरहँदाखेरि मधेसको छोरो यहाँ छ भनेर भोट नगर्नुहोस्, एउटा सच्चा नेपाली, एउटा सच्चा व्यक्ति जो चाहिँ राम्रो छ, अब संसदमा गएर पनि केही गर्न सक्छ, परिवर्तन ल्याउन सक्छ, त्यो सोचेर मात्रै तपाईँहरूले मतदान गर्नुहोला भनेर पनि भनिसक्नु भएको छ। यहाँबाट पनि के प्रश्न हुन्छ भने हामीले सम्पूर्ण नेपाली एक हौँ, सम्पूर्ण नेपाली जनतालाई चाहिँ एउटा मूल मन्त्रमा बाँधेर लाग्न सक्ने एउटा उम्मेदवार चाहिएको छ। त्यो उम्मेदवार चाहिँ बालेन्द्र शाह हो।
भनेपछि
गरिबका छोराले जागिर पाउन्, खाडी मुलुक जान नपरोस् भन्नु बालेन शाहलाई मैले खाडीमा छ नि।
तपाईँको छोरा पनि खाडीमा हुनुहुन्छ? हो, कुन देशमा हुनुहुन्छ?
दुबईमा।
भनेपछि अब बालेन शाह प्रधानमन्त्री बनेपछि तपाईँको छोरा दुबईबाट फर्केर नेपालमै काम गर्नुहुन्छ? पक्का हो?
दुईटालाई दिनुपर्छ जागिर।
पक्का हो?
पक्का, मलाई पनि दिँदा हुन्छ।
तपाईँले पनि जागिर दिनु? ओके, ल उहाँलाई पनि जागिर। आरो यार। हेलो हेलो, बोल्नु हुँदैन? बोल्नु न केही। अब तपाईँ यहाँ निर्वाचन क्षेत्र अगाडि हुनुहुन्छ, तपाईँ बालेन शाहको समर्थक हो?
बालेन शाहकै हो समर्थक हो।
तपाईँको क्षेत्र नम्बर कति हो?
मेरो 4।
क्षेत्र नम्बर 4 हो?
हजुर।
भनेपछि तपाईँले त बालेन शाहलाई भोट हाल्न नपाउने हुनुभयो।
किन?
अनि क्षेत्र नम्बर 5बाट बालेन शाह वार्ड नम्बर 4 भनेपछि क्षेत्र नम्बर 5 हो।
4 भनेको।
भनेपछि आन्टी 5 पर्नुभयो। भनेपछि तपाईँको भोट चाहिँ बालेन शाहलाई नै हो?
हजुर, भोट बालेन शाहलाई नै हो मेरो। अरू त कोही भए पो हाल्नु भोट।
केपी शर्मा ओली हुनुहुन्छ त?
केपी शर्मा ओली अस्ति आन्दोलनमा देखिहाल्नु होला। के भन्नु र, सबैलाई थाहा छ, त्यही भएर बालेन नै हो।
चेन्जको विकल्प चाहिँ बालेन नै हो?
बालेन नै हो, चेन्जको विकल्प बालेन नै हो एकदम।
ओके। यतिखेर हामी देख्न सक्छौँ नेपाल झन्डा काँधमा बेरेर उहाँहरू हिँड्दै हुनुहुन्छ। राजसभाको कार्यकर्ताहरूदेखि लगायत राजसभा प्रेमी सम्पूर्ण नेपाली दर्शक महानुभावहरूमा हामी देखाउन चाहन्छौँ। यतिखेर निर्वाचन कार्यालय क्षेत्र नम्बर 5 मा हामी उपस्थित भइसकेका छौँ। बालेन शाह भने निर्वाचनको लागि भित्र गइसक्नु भएको छ। यतिखेर हामी देख्न सक्छौँ यहाँ उहाँको लागि बाहिर एकदम सुरक्षामा खटिराख्नु भएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत उहाँको आयोजक टोली देख्न सक्छौँ। यतिखेर निर्वाचन आयोगभित्र उहाँ प्रवेश गरिसक्नु भएको छ। यतिखेर निर्वाचन आयोग कार्यालय अगाडि छौँ हामी। यतिखेर बालेन शाह निर्वाचन कार्यालय क्षेत्रभित्र प्रवेश गरिसक्नु भएको छ। हेलो दिदी, नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो सबिना शिवाकोटी।
सबिना शिवकोटी। तपाईँको घर कहाँनिर हो?
कमल छ।
कमल छ। क्षेत्र नम्बर?
ये 5 हो।
क्षेत्र नम्बर 5 भनेपछि बालेन शाह भित्र जानुभएको छ आयोगमा, उहाँले खुसीको खबर लिएर आउनुहुन्छ त?
एकदम एकदम, हामी बालेन शाहलाई नि एकदम सपोर्ट गर्न सबै धेरै भेला भएका छौँ आज।
तपाईँको घरबाट कतिजना हुनुहुन्छ?
हाम्रो घरबाट हामी 5 जना छौँ।
को को आउनु भएको छ भनिदिनु?
सबैजना आउनुभएको छ नि।
घरको सबैजना आउनु भएको छ?
सबैजना आएका छौँ।
घरमा ताला लाएर आउनुभयो?
घरमा ताला, सानो एउटी छोरीलाई मात्रै छोडेर हामी आएका छौँ।
उहाँ देख्न सक्नुहुन्छ, उहाँले सबै घरको 5 जना नै उपस्थित भइसकेको जानकारी गराउनु भएको छ। योपालि चाहिँ भनेपछि दमक क्षेत्र नम्बर 5बाट बालेन शाहले बाजी मार्ने पक्का पक्की?
पक्का पक्का पक्का, एकदम स्योर हो। यसपालि जस सधैँ पुरानोलाई हेरेर हुँदैन, नयाँ हुनुहुन्छ, धेरै केही गर्नुहुन्छ भन्ने धेरै आशा पनि राखेका छौँ। यसपालिदेखि केपी ओलीलाई बाई बाई।
तपाईँलाई कतिको भरोसा छ, खुसीको खबर कतिको खुसीको खबर?
एकदम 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 भित्रैबाट।
भित्रबाट खुसीकै खबर आउला? ल, हामी देख्न सक्छौँ यतिखेर उहाँले आफ्नो प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। हेलो सर, नमस्कार।
नमस्कार सर, नमस्कार।
तपाईँ क्षेत्र नम्बर कतिबाट हुनुहुन्छ?
म यहाँ हाम्रो वडा नम्बर 8।
हजुर।
किराँत चोकबाट हो।
क्षेत्र नम्बर 5बाट?
क्षेत्र नम्बर 5 वडा नम्बर 8।
भनेपछि यो माहौल देख्दा तपाईँलाई के लागिरहेको छ?
यो माहौल देख्दा कुनै दिन केपी ओलीको यो माहौल हुन्थ्यो।
केपी ओलीको यो माहौल हुन्थ्यो क्षेत्र नम्बर 5मा?
क्षेत्र नम्बर 5मा हाम्रो दमकमा विशेष गरेर कुनै दिन केपी ओलीको माहौल हुन्थ्यो।
यत्तिकै माहौल हुन्थ्यो त?
यसको 4 गुणा हुन्थ्यो। अहिले चाहिँ केपी ओलीको यो माहौल दिनपछि रात आउँछ भने जस्तै भयो होइन? कालो र गोरो जातपातको हिसाबकै आधारबाट गरे जस्तै विदेशीहरू खैरेहरूले गर्छन् नि, कालो गोरो, हो त्यही नै भएको त पहाडिया र तराइया भन्ने खालको वातावरण भएको थियो।
हजुर, हजुर, हजुर।
यो पल्टको यो माहौल देख्दा चाहिँ केपी ओलीलाई थाङ्नामा सुताउँछन् क्षेत्र नम्बर।
अनि केपी शर्मा ओली त बालेन शाह भन्दा पहिला दमक क्षेत्र नम्बर 5मा आइपुगेको पनि जानकारी तपाईँले पाउनुभयो होला?
क्षेत्र नम्बरमा 5मा आएको हो। यो हुल नगइकन केपी ओली यहाँ आउनुहुन्न।
यो हुल नगई चाहिँ उहाँलाई डर छ?
आउनुहुन्न, आउनुहुन्न, ढुक्कका साथ भन्छु आउनुहुन्न।
भनेपछि यो हुल आफ्नो घर गएपछि मात्रै केपी शर्मा ओली क्षेत्र नम्बर 5मा निस्किनुहुन्छ?
केपी ओलीको पनि अहिले आउला दर्ता गर्नको लागि हुल त आउला, तर गाडीको मात्रै आउँछ, मान्छेको आउँदैन।
भनेपछि केपी शर्मा ओलीको मान्छेको भिड आउँदैन, गाडीको मात्रै भिड आउँछ भन्नु
आउँछ। 50वटा गाडीको बिचमा बसेर ओली आउने हो, दर्ता गर्ने हो, जाने हो, त्यति नै हो।
हजुर, भनेपछि अब क्षेत्र नम्बर 5मा केपी शर्मा ओलीले भोट माग्दै हिँड्नलाई परिवेश छैन।
भोट मागेर अहिलेको जमानामा भोट मागेर घरमा हिँड्ने होइन के, जमाना अनुसार त चल्न सिक्नु पर्यो नि।
तर कार्यकर्ताहरूले भोट मागिदिन्छन् होला त एमालेको लागि त?
अब कार्यकर्ता भन्ने बत्ती बालेर खोज्नुपर्छ मेरा भाइ। कार्यकर्ता भन्ने कुनै पनि पार्टीकै, मैले यसको मात्रै भनेको होइन, स्वतन्त्रकै होस्, सबै जनता आफै शिक्षित छन्, आफै बुझ्छन् कसलाई दिनुपर्छ, कतिको उमेरकालाई दिनुपर्छ, कसले देश हाँक्छ, सबै उनीहरूलाई थाहा छ जनतालाई।
भनेपछि बालेन शाहले समृद्धि भनेपछि बालेन शाहले समृद्ध नेपाल चाहिँ बनाउँछन्?
भनिराख्नु पर्दैन। बालेन शाहले समृद्ध नेपाल बनाउँछन्, नबनाउने होइन, सबैले बनाउँछन्। 30-40 वर्षदेखि ओलीले बनाए होइन, 51 सालमा गृहमन्त्री हुँदा रत्त खोलाको पाता कस्छु भन्नेको हाम्रै जग्गा जमिन सबै खोलाले लग्यो, आफ्नै पाता कसे।
हजुर,
होइन, अब देखिरहेको छौँ हामीले, यो चाहिँ भोगेको हो।
अब त्यो चाहिँ ओलीले चाहिँ यहाँबाट मलाई जहाँसम्म लाग्छ भोलिको नतिजा के आउला म जान्दिनँ।
भनेपछि केपी शर्मा ओलीले भन्दा ज्यादा चाहिँ विकास बालेन शाहले गर्छन् क्षेत्र नम्बर 5 मा।
होइन, काम नगरिकन विकास के भएको छ देशमा भाइ? 20 वर्षको बच्चा जब हुन्छ नि कति बेला बाहिर पठाउँ भन्ने विकास।
अनि भ्यू टावर विकास होइन?
भ्यू टावर र ओली बाबेको टुपीको टावर एउटै हो के? त्यो कहाँ लगेर बनाएको त? भ्यू टावर बनाउने जग्गा यत्रो थियो, त्यो कहाँ लगेर बनाएको? हामी यहीँको बासिन्दालाई चित्त बुझेको छैन।
उहाँहरूले खेतबारी वरिपरि घरहरू हेर्न बनाउनु भयो होला नि त।
घरबारी होइन भाइ, बर्खामा आउनु समुद्र हेर्न पाइन्छ नेपालमा, जहाज कुद्ने ठाउँ हो त्यो।
भनेपछि जहाज कुद्ने ठाउँमा भ्यू टावर बनाइदिनु भयो केपी शर्मा ओलीले।
हात्ती हेर्नको लागि बनाएको, झापालीले हात्ती हेर्छ नै फेरि मजाले त्यहाँबाट।
भनेपछि हात्ती हेर्न, विशेष चाहिँ हात्ती हेर्न बनाएको।
हात्ती हेर्न बनाएको, एकदम हात्ती हेर्न बनाएको।
भनेपछि अब यो खुसीको खबर कति क्षणपछि आउला त? बालेन शाह निर्वाचन क्षेत्र निर्वाचन कार्यालयभित्र प्रवेश गर्नुभएको छ।
अब दर्ता गरेर उहाँ आइसकेपछि उहाँलाई पनि चुनौती छ नि, फेरि झापा हो। एउटा कुरो चाहिँ राम्रोसँग यो क्लिप नकाटिकन त्यहाँ हालिदिनु। कुनै दिन केपी ओली हेलिकप्टर चढेर भाग्या तपाईँहरू सबैलाई थाहा छ। बालेन शाहबाट पनि यस्तै खालको वातावरणमा रकेट चढ्नुपर्छ, रकेट भाइ रकेट।
भनेपछि बालेन शाहले पनि
भाग्नुपर्छ,
बालेन शाहले पनि भोलिको दिनमा भ्रष्टाचार गरे भने रकेट चढेर भाग्नुपर्छ।
हेलिकप्टरले मान्दैन, भोट हाल्ने हामी हौँ, रकेट चढाउने पनि हामी नै हुन्छौँ त्यति बेला।
तपाईँले त मुआब्जा पनि पाउनु भयो अरे, त्यो मुआब्जा चाहिँ के विषयमा पाउनु भयो?
औद्योगिक क्षेत्रको काम गरेर मुआब्जा धेरै बाँडी हिँडे, धेरैले लिए, हामीले पनि लियौँ। औद्योगिक क्षेत्रको आश अब अहिले सरकारमा केपी ओली थियो भने दिल खोलेर भन्छु 100वटा जति डोजर चल्थ्यो होला औद्योगिक क्षेत्रमा। कुनाबाट डोजर चढेन, त्यहाँका जनतालाई यस्तो नुनको भाउमा सुन लगे के।
केपी शर्मा ओलीले
धान जुन सुन हुन्छ नि भाइ, नुनको भाउमा लगे के त्यो।
सुन्नु न, केपी शर्मा ओलीले केही दिन अगाडि भनेका थिए होइन, हामीले रेलको बाटो पनि बनायौँ, तर रेल चलाउने मान्छेहरू चाहिँ बाहिरकै ल्याउनु पर्ने भयो, बाहिरको मान्छे ल्यायौँ, रेल बिगारे अहिले इन्डियाको रेल चलिरहेको छ भन्दै हुनुहुन्थ्यो उहाँले। यस विषयमा के भन्नुहुन्छ तपाईँ?
ए रेल अब खोइ मैले चाहिँ जन्मेदेखि रेल देखाएको छैन भाइ, दिल खोलेर भन्छु।
केपी शर्मा ओलीले त अनि नेपालमा रेल भित्राएका छन् भन्ने कुरा छ त केपी शर्मा ओलीले।
रेल देखेको छैन। जसले बाबैलाई तेल लाए त्यसले रेल चलाए, त्यति हो। अहिलेलाई त्यति बुझ ल।
यता जेन्जीको तर्फबाट आउनु भएको छ। सर नमस्कार।
नमस्कार, म मनिक श्रेष्ठ।
हजुर, के नाम भन्नुभयो?
मेरो नाम मनिक श्रेष्ठ।
तपाईँ झापा क्षेत्र नम्बर कतिबाट हुनुहुन्छ?
झापा क्षेत्र नम्बर 5 कै म चाहिँ बासिन्दा हो, तर हाल बसोबास चाहिँ म काठमाडौँमा गर्ने गर्छु।
तपाईँले भन्न मिल्छ तपाईँ दमकवासी नै हुनुहुन्छ? यहाँ दमकवासी धेरै हुनुहुन्छ कि बाहिरबाट क्षेत्र नम्बर 5 भन्दा बाहिरका मान्छेहरू धेरै हुनुहुन्छ?
यहाँ दमकवासी अब झापा क्षेत्र नम्बर 5 कै धेरै हुनुहुन्छ र बालेनलाई अब बालेन शाह आइसक्नु भएपछि बालेनलाई अब मन पराउनु हुने सबै आउने कुरा त भइहाल्यो। त्यसैले अब यहाँ
बालेन शाहलाई मात्रै हेर्नको लागि आएको भिड होइन यो?
बालेन शाह र बालेन शाह भनेको त एउटा आशाको किरण जस्तो हो नि त। बालेन शाहलाई त अब सबैले आशा मान्नु भएको छ र त्यही आशा मानेरै यहाँ चाहिँ अब भिड जम्मा भएको छ।
भनेपछि युवाहरूलाई देशमै बसेर रोजगार गर्ने सिर्जना ल्याउने चाहिँ एक मात्रै बालेन शाह नै हुन् त?
अब उनी चाहिँ अब एउटा लिडरको रूपमा भूमिका निभाउनेछन्। त्यसपछि अब घन्टीमा रहेका अन्य अब यो योग्य युवाहरू पनि हुनुहुन्छ घन्टीमा चाहिँ। त्यसैले अब घन्टीले चाहिँ देश परिवर्तन गर्छ।
जस्तो बालेन शाह नै रोज्नुको कारण चाहिँ के हो तपाईँहरूको?
बालेन शाहले देखाउनु भएको एउटा परिवर्तनको एउटा अब काठमाडौँमा गर्नुभएको अब परिवर्तनको सुरुवात चाहिँ
देखाउनु भयो तपाईँलाई के लाग्छ? पाँचवटा काम भन्नुहोस् त, के के गर्नु?
अब बालेन शाहले छात्रवृत्ति 30,000 भन्दा धेरैलाई चाहिँ छात्रवृत्ति दिनुभएको छ विद्यार्थीहरूलाई। त्यसपछि अब त्यहाँ सरसफाइ कार्यहरू पनि गर्नुभएको छ। त्यसपछि अब कुवा
भनेपछि बालेन शाहले निर्वाचन जितेर जाँदै गर्दा पनि क्षेत्र नम्बर 5 मा पनि त्यही अनुसारको विकास गर्नु होला, तपाईँले के लाग्छ?
अब उनीबाट हामीले आशा राख्न सक्छौँ।
आशा मात्रै?
अब आशालाई उनले अब कसरी अब आशा त आशा नै राख्ने हो अहिले त हामीले होइन। यहाँबाट जिताएर पठाएपछि उहाँले कसरी काम गर्नुहुन्छ भन्ने उहाँले देखाउनुहुनेछ। जसरी काठमाडौँमा सुरुवात गरेर काठमाडौँमा सुरुवात गरिसक्नु भएको छ उहाँले र यो चाहिँ देशभरि नै उहाँले परिवर्तन गर्नुहुनेछ भन्ने हामीले सबै आशा राख्न सक्छौँ।
ओके, हामी आशा राख्न सक्छौँ भन्नुभयो। अब तपाईँहरूको के छ? अब निर्वाचन क्षेत्र निर्वाचन कार्यालयमा प्रवेश गरिसक्नु भएको छ बालेन शाह होइन त?
अब तपाईँहरूले कतिको चाहिँ अग्रसर भएर कतिको चाहिँ बालेन शाहको लागि चाहिँ भोटको अपिल गर्नुहुन्छ त?
म चाहिँ अब विशेष गरी अब काठमाडौँमा बसोबास गर्ने हो, तर म अब बालेन शाह नै यहाँ, बालेन शाह यहाँ आउने भएर नि म पहिला चाहिँ
तपाईँले भोटिङ कार्ड बनाउनु भयो?
हजुर हजुर, काठमाडौँकै हो।
काठमाडौँकै बनाउनु भएको छ?
हजुर, म चाहिँ यहाँ बालेन शाहको लागि भोट अपिल गर्नको लागि मात्रै झापा आएको।
भनेपछि भोट अपिलको लागि तपाईँले पार्टीको तर्फबाट झापा आउनुभयो?
हजुर हजुर।
ओके, हामी यता थोरै कुरा गर्न चाहन्छौँ। हाम्रो प्रवीण पाठक सर हुनुहुन्छ। सर नमस्कार।
नमस्कार नमस्कार।
सरले एकदम ठुलो घन्टी बोकेर घन्टी बजाइरहेको हामीले देखिरहेका छौँ। यसको घन्टी बजाउनुको तपाईँको कारण चाहिँ के हो?
यो घन्टी भनेको चाहिँ एउटा परिवर्तनको संवाहक हो, यो परिवर्तनको घन्टी हो। अब देशले चाहिँ परिवर्तनको घन्टी बजाइसकेको छ भन्ने चाहिँ यसको आशयको छ।
हामीले सानैदेखि पहिलेदेखि नै हाम्रो बाबुबाजेहरूले घन्टी बजाउँदै आएको हामीले देखिरहेका छौँ। अहिलेको परिवेशमा चाहिँ यो नयाँ तरिकाको घन्टी बजाइ जुन छ यो के को लागि चाहिँ हो जस्तो लाग्छ तपाईँलाई?
अब मैले फेरि पनि जोड्न चाहेँ, यो चाहिँ परिवर्तनको घन्टी हो। देशले परिवर्तन मागेको छ, यो परिवर्तन चाहनेहरूले बजाउने घन्टी हो।
भनेपछि परिवर्तनको लागि रासपा बाहेक विकल्प छैन?
विकल्प छैन भन्ने हुँदैन, तर अहिलेको परिस्थितिमा चाहिँ विकल्प छैन।
भनेपछि अहिलेको परिस्थितिमा विकल्प भनेको चाहिँ रासपा नै हो।
सिङ्गो देशले खोजेको, देशले मागेको विकल्प आजको मितिमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै हो।
बालेन शाहले निर्वाचन जितेर गएपछि पहिलोपटक यो क्षेत्र नम्बर 5 मा चाहिँ गर्नै पर्ने काम तपाईँले निहाल्नु भएको काम चाहिँ के छ अलिकति भनिदिनुहोस् न।
उहाँ हाम्रो क्षेत्र, हामीले यहाँ सांसद मात्र बनाएर पठाउँदै छैनौँ, उहाँलाई हामीले सिङ्गो देशको प्रधानमन्त्री बनाएर पठाउँदैछौँ। त्यो कुरा बुझ्नु जरुरी छ। तर एउटा सांसदको हैसियतले उहाँले यहाँको समस्या भनेको सुकुम्बासीको समस्या अत्यन्तै ठुलो छ। झापा क्षेत्र नम्बर 5 मा सुकुम्बासीको समस्यालाई चाहिँ पहिलो प्राथमिकतामा भएन। जस्तै केही विधि प्रक्रियाहरू हुन्छ, जस्तै कोही राष्ट्रको नाममा अतिक्रमण गरेको जग्गाहरू कुनै ठाउँमा हुनसक्छ विस्थापित गर्नुपर्ने, तर यसको अर्थ सुकुम्बासीलाई विस्थापित गर्ने होइन, उहाँ सुकुम्बासीहरूको उचित व्यवस्थापन चाहिँ हुनु पर्यो। र बालेन शाहले अस्ति भर्खरै हाम्रो टिम, हाम्रो पार्टीको टिमसँगै उहाँले एउटा चिज भन्नुभएको छ, अब क्षेत्र नम्बर 5 मा होइन सिङ्गो देशबाट चाहिँ मसँग एउटा यस्तो भिजन छ जुन भिजनले 5 वर्षभित्रमा चाहिँ सिङ्गो देशको सुकुम्बासीको चाहिँ समस्या समाधान गर्छ भन्नुभएको छ। त्यो भिजनको चाहिँ हामी पनि पर्खाइमा छौँ।
अनि त्यो भिजन चाहिँ कहिले भन्नु होला त? अब उहाँले अब निर्वाचन आइरहेको छ, निर्वाचन आउँदै गरेर उहाँले भिजन भन्नुभयो भने त झन् सहज होला होइन र?
आजै त मनोनयन हुँदैछ, आजै त हाम्रो आधिकारिक उम्मेदवारको रूपमा बालेन शाहलाई हामीले पाएको छौँ। अब उहाँको भिजनहरू के के रहने भन्ने अब तपाईँहरूले थाहै पाइहाल्नुहुनेछ।
भनेपछि अब तपाईँहरूले देखि नै हाल्नुहुन्छ उहाँको भिजन के छ। उहाँले अब यहाँबाट पारित भइसकेपछि उहाँले बताउनु नै हुनुहुनेछ उहाँको भिजन।
हो, उहाँले चाहिँ अब योभन्दा अगाडि पनि मेयरमा उठ्दै गर्दा उहाँले आफ्नो भिजन प्रस्तुत गरेरै अगाडि बढ्नु भएको थियो। निश्चय पनि तपाईँ हामीले क्लियरली उहाँले गर्ने कामहरू के के हो भनेर लिस्ट चाहिँ पाउनुहुनेछ।
अनि यो अलिकति मैले कुरा अर्कैतिर मोड्न चाहेँ, बालेन शाहले चाहिँ साइबर ब्युरो चलाउँछन् होइन, अनि त्यहाँबाट फेक लाइकहरू भ्युजहरू आउँछ। रोनाल्डोको त्योभन्दा धेरै फ्यान फलोइङहरू हुनुहुन्छ, डोनाल्ड ट्रम्पको देशव्यापी हुनुहुन्छ, उहाँहरूकोमा त्यति लाइक भ्युज सेयर आउँदैन, तर बालेन शाहकोमा त्यो चाहिँ फेक एकाउन्टहरू हो भन्नेहरूको लागि चाहिँ के भन्नुहुन्छ? त्यो एकदम व्यापक चलिरहेछ नि।
आज जुन जनसागर यहाँनिर देख्नुभयो, यदि यी सब जनसागर फेक हो भने चाहिँ त्यो लाइक कमेन्ट पनि फेक हो भन्ने बुझ्नुहोस्।
बा यो बालेन शाहलाई मात्रै हेर्न आएको जमात होइन त यो, बा कि के हो?
हेर्न आएको जमात होइन, बालेन शाहलाई यहाँबाट सांसद हुँदै देशको प्रधानमन्त्री बनाउन आएको जमात हो।
भनेपछि देशको प्रधानमन्त्री बालेन शाहलाई बनाउन आएको जमात चाहिँ हामीले देख्न सक्छौँ यतिखेर।
हो, अवश्य पनि।
ओके, हुन्छ सर, एकदम तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
हेलो सर नमस्कार, तपाईँको परिचय दिनु न थोरै।
म ज्ञानसी छेत्री, ज्ञानु चिमारिया छेत्री, दमक 3।
भनेपछि तपाईँ योभन्दा अगाडि कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
म नेपाली काङ्ग्रेसमा थिएँ, क्रियाशील थिएँ।
क्रियाशील सदस्य हुनुहुन्थ्यो?
थियो, पहिले नै थियो।
कति भयो तपाईँले पार्टी परित्याग गर्नुभएको चाहिँ?
सायद हाम्रो रविजीले पार्टी स्थापना गर्दाखेरि नै छोडेको मैले।
कति एक डेढ वर्ष?
4 वर्ष, 5 वर्ष।
4-5 वर्ष भयो। भनेपछि तपाईँले 4-5 वर्ष भयो रविजीको यो घन्टीमा चाहिँ तपाईँले केही विकल्प देखेर आउनुभयो कि के छ?
विकल्प भन्दा पनि यस्तो भयो, ट्र्याक्टर ड्राइभरलाई चाहिँ पाइलटको लाइसेन्स दिएर हामीले पठायौँ अनि प्लेन दुर्घटना भयो।
भनेपछि केपी शर्मा ओली भनेपछि केपी शर्मा ओली ट्र्याक्टर ड्राइभर हुन्, उहाँलाई चाहिँ प्लेन चलाउन दिइयो त?
प्लेन दुर्घटना भयो भनेर। उहाँको क्यापेसिटी त्यति नै जस्तो लाग्छ मलाई। मैले धेर बोलेको होइन, उहाँलाई अभद्र भनेको पनि होइन, किनभने एउटा पाइलटलाई एउटा पाइलटलाई पाइलट भन्नुपर्छ, ट्र्याक्टर ड्राइभरलाई ट्र्याक्टर ड्राइभर। मैले ट्र्याक्टर ड्राइभरको इन्सल्ट गरेको होइन, पेसामा ठुलो सानो हुँदैन, तर capacity related of the power भन्छ नि। मलाई तपाईँको, म एउटा किसानको छोरो हुँ होइन, मलाई तपाईँले अहिले प्लेन चला भनेर तपाईँले मलाई लाइसेन्स दिनुभयो भने पक्कै पनि प्लेन स्टार्ट भए पनि दुर्घटना चाहिँ मबाट हुन्छ। किन
भनेपछि क्षमता योग्य मान्छेलाई चाहिँ देश नसुम्पिएर अयोग्य मान्छेलाई सुम्पिएर चाहिँ देशले मुहार नफेरेको, देशमा भ्रष्टाचार मौलाएको, यही भन्न खोज्नु भएको?
भन्न भन्दा पनि तपाईँले आफै बुझ्नु भएको छ नि, तपाईँकै दाजुभाइ छोरा छोरीहरू सबै किन विदेश जान्छन्? यहाँ इन्जिनियर गर्छ, उहाँ झम्प लान किन जान्छ विदेशमा? मै पनि जर्मन लोइडमा as a second mate officer भएको मान्छे, मैले पनि विदेशी पासपोर्ट त्यागेको मान्छे, तर म यहाँ नेपालमा किन आएँ भन्दा मेरो माया, देशको मायाले। तर यहाँ कस्ता खालका मान्छे छन् भने सबै युवाहरूलाई बेचेर रेमिटेन्सबाट उपालिन्छ। रेमिटेन्सको पैसाले चाहिँ विकासतिर लाउनु पर्ने कि आफूलाई आफ्नै छोराछोरी आफ्नै झोला बोक्ने तिनीहरूलाई गर्नुपर्ने? यो समग्र जनताको छोराछोरीहरूको लागि अहिले यो जेनजी किन आयो सडकमा? पढ्ने सानो दुधे बालकलाई गोली थापेर किन मर्नु पर्यो? के का लागि, कसको कारणले? यो सबै तपाईँ हामीले बुझ्ने कुरो यो भनिरहनु पर्दैन।
भनेपछि यो अन्तरिम सरकार जुन छ, सुशीला कार्कीको सरकार, यो सरकारबाट जेनजीहरूले जति अपेक्षा गरेका थिए त्यति उनीहरूको पुरा हुन सकेन, होइन?
होइन होइन, त्यतातिर नजानु, किनभने
अलिकति यो वर्तमान अवस्थालाई जोडिहालेँ मैले।
उहाँले सुरुमै भनेको थियो हामी इलेक्सन गराउन र देशमा शान्ति गर्नको लागि यहाँ बसेको भनेर कसैलाई थोपरिहाल्नु हुँदैन। तपाईँको ढिकुटीमा धान छैन, दाजुभाइ लडाइँ गरेर के गर्नु? उहिले खोक्रो बनाएको छन् 30औँ 35औँ वर्षदेखि। तपाईँ हामीलाई यथावत समय होइन ढाँटेर कुरा गर्ने आउँदैन। 1 रुपियाँ पैसा नभएपछि लडाइँ गरेर फाइदा हुँदैन क्या। उहाँहरू भनेको अहिले इलेक्सन गर्ने, अझै तपाईँको 15-20 वर्ष लाग्छ यिनीहरूले थाङथिलो बनाएको देशलाई बनाउनलाई। यो लेखेर राखेको हुन्छ सबैले। किन बालनजी अझै लाग्छ।
15-20 वर्षमा चाहिँ बन्ला?
किन भन्नु न, तपाईँ आफै सम्झिनुहोस्, तपाईँको घरको छोरा भाइ दाजु कोही विदेश गएन भने तपाईँको घर चल्दैन, मरिगए चल्न सक्दैन। किनभने देश खोक्रो बनाए, उद्योग बेचे, देशै पनि बेचे, के नै बाँकी छ?
भनेपछि अब विदेश
मैले भनिरहनु पर्छ।
मैले
यहाँसम्मका बाठा मान्छे छन्, पहिले पहिले टनकपुर बेच्छ अनि तपाईँको लिम्पिया धुराको चुच्चो बनाउँछ। भारतले किन्न आएको होइन क्या, यिनीहरूले बुझाएको आफ्नो स्वार्थको लागि। तर यिनीहरू पनि मर्छन् एक दिन त, मर्दा त आत्मै मात्रै जान्छ होला, शरीर र पैसो त जाँदैन होला, होइन? सबैका मेरा दाजुभाइ तपाईँका पनि दाजुभाइ हुन्, सम्झिनुपर्छ। अहिले किन यो कलर हामीले चुनेका होइन, कलरलाई बिलिभ गर्नु हुँदैन। बालेनलाई मधेसे भन्छ, बालेनलाई इन्डियन भन्छ, बालेनलाई उसको एजेन्ट भन्छ। तपाईँ हामीले काठमाडौँ जाँदाखेरि 2 दिन बागबजारतिर त्यो यता घटेकुलोतिर हिँड्दाखेरि बिमारी हुन्थ्यौँ, सबैलाई थाहा छ। अहिले बाटामा सुत्ता मिल्ने बनाइदियो। त्यो कलर हेरेन काठमाडौँले क्या। काठमाडौँ जत्तिकै शिक्षित ठाउँ भनेको दमक झापा हो।
सुन्नु न सर, मैले एउटा क्वेसन गर्न चाहेँ तपाईँलाई। विभिन्न देश विदेशमा रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनी तमामलाई चाहिँ नेपालमै स्वरोजगारी बनाउनका लागि, नेपालमै रोजगारी दिनका लागि चाहिँ अब के कस्ता भूमिकाहरू, के कस्ता कामहरू गर्नु पर्ला तपाईँको विचारमा अलिकति मलाई?
हामीले देशमा विकास गर्नुपर्छ, उद्योग धन्दा कल कारखानाहरू राख्नुपर्छ, सक्षम व्यक्तिलाई ठाउँ दिनुपर्छ। यहाँ यस्तो छ, ब्याङ्कले पनि अलिकति हुने खानेलाई मात्रै दिन्छ पैसा, गरिबलाई दिँदैन। गरिबलाई पनि शिक्षाको लागि लोन दिनुपर्छ, जस्तो भारतमा दिएको छ, लोन दिन्छ, एजुकेसन लोन। यहाँ ठुल्ठुला मान्छेलाई मात्रै लोन दिन्छ, त्यो गरिबले कसरी पाउँछ? पाउँदैन। सम्पत्ति नै राखे पनि पाउँदैन। गरिबका लागि बोलिदिने कोही पनि छैन। अब बालेनलाई मधेसे भन्छ, बालेन मधेसे मूलको नेपाल आमाको छोरा हो के। यहाँ कसैले यो लुसिफर भनिरहनु पर्दैन क्या। किन कसले लुसिफर भन्छ भने जो गलत छ त्यो अरूले गलत देख्छ।
त्यही त केपी शर्मा ओलीले लुसिफर पनि भनिरहेका छन् बालेनलाई, लुसिफर होइनन् बालेन?
बालेन कसरी नेपाल आमाको छोरो, उहाँको 7 पुस्तादेखि लिएर यहीँ सप्तरी सिरा इन्डिया हो त।
त्यही त हाम्रो
एकछिन, इन्डिया हो भने म बालेनलाई इन्डियन भन्छु, अब नेपाल हो भने ऊ कसरी भयो त?
नेपाली नै हो।
ऊ गोर्खा, नेपाल आमाको छोरो गोर्खाली हो। यी मधेसमा बस्ने जति सबै इन्डियन हुन्थे भने नि यो अस्ति बिहारले लगिसक्थ्यो। यी बोर्डरमा बस्ने जति पनि हाम्रा मधेस प्रदेशका दाजुभाइ हुँदैनथे भने नि इन्डियाले उहिले लगिसक्थ्यो, आर्मी पुलिसले छेचेर सकिँदैन थियो।
त्यही त हामीले
यिनीहरूले गर्दा देश बाँचेको छ बोर्डरमा चाहिँ। त्यो चाहिँ बुझ्नु पर्यो क्या, कलरमा होइन क्या, क्वान्टिटीमा होइन, क्वालिटीमा विश्वास गरौँ।
किन यो झापा क्षेत्र नम्बर 5बाटै आउनुभयो त? अरूतिरबाट लड्दा पनि त हुन्थ्यो होला।
एउटा कुरो नि कस्तो हुन्छ भने उहिले बुढापाका बुवा आमाले भन्नुहुन्थ्यो, मैले पनि उखान त सबैलाई आउँछ, म पनि उखाने चाहिँ होइन। आगोले पोल्यो भने आगोमै सेकाउ भन्छ नि। जसले देश दुर्घटनामातिर लग्यो नि, म त्यही ठाउँबाट सिङ जोडाएर उठेर चाहिँ म यो देश बनाउँछु भनेर आएको हो। उसले जहीँ जित्छ, नेपालको हजुरको जुनसुकै कुनाबाट पनि बालेनले जित्छ। बालेनलाई अहिले यहाँ कतिले भन्नुभयो हेर्न आएका, ए भाइ अनुहार हेर्नको लागि त भात छोडेर यहाँ आयो भने त्यसले भोट हाल्दैन। यहाँ खुट्टा राख्ने ठाउँ देख्नु भएको छ? भोट हाल्छ? बालेनको अनुहार मात्रै हेर्न पाए कस्तो हुन्छ भने भोकभोकै उता बुढाबुढी आमाहरू बाटामा बस्नु भएको छ। केपीओलीलाई यसरी हेर्न हामीले दिएकै हो भोट, तर उहाँ भनेको एकदम निकम्मा मान्छे हो। उहाँलाई म डाइरेक्ट भन्छु, हुने काम कहिले नगरिदिने, आफ्नै झोलै मात्रै पालिदिने, गरिबका छोरा। भाषण चाहिँ मिठो मिठो दिने, भाषणले रासन आउँदैन क्या, कर्मले रासन आउँछ। र बालेन भनेको कर्म गर्ने मान्छे हो, एउटा एजुकेटेड मान्छे, सिभिल इन्जिनियर गरेको, बिई गरेको, ब्याचलर इन्जिनियरिङ गरेको सिभिलमा होइन, मेकानिकल स्ट्रक्चरल इन्जिनियर पनि हो, एस्ट्रोलोजर साइन्स पनि पढेको मान्छे हो। 4 वर्ष काठमाडौँमा कस्तो भयो भन्ने, 4 वर्षमा कति उन्नति प्रगति भयो वहीँको जनतालाई सोधौँ न, मैले बोलिरहनु पर्दैन।
सिधा हिसाबले भिडन्त गर्ने आएको भन्ने, आगोले सेक्न,
आगोले पोलेको ठाउँमा आगोमा सेक्नु भन्थे हाम्रा बुवा जीबाबाहरूले, थाहा छ बुवाहरूले, तपाईँ हामी सबैलाई। किन त आगोको राप आगोले क्याच गर्छ क्या, राप तान्छ र शीतलता मिल्छ। उसलाई यो देशको जुनसुकै कुनामा नि बालेनले जित्छ। किन जित्छ भन्नु न, मान्छेले कलर होइन कर्म हेर्छ क्या। हाम्रै घरमा दाजुभाइहरू पनि एउटा छोरो हलो जोत्ने भयो, अर्को छोरो बेकारै भयो भने त्यो छोरालाई हेर्दैनन्। किन भन्दा नाकारा र बेकारालाई कसैले पनि मन पराउँदैनन्। कर्म गर्ने छोरो हो बाले। हामी कलरतिर नजाउँ, यहाँ पहाडे, मधिसे, भोटे, लिम्बू, थारू, हामी दलित नभनौँ क्या। We are the Nepali. ऊ नेपाल आमाको छोरो हो र जिताउनु, उसले भोट माग्ने होइन, उसलाई जिताउनु चाहिँ हाम्रो धर्म हो।
सुन्नु न, पछिल्लो समयमा हर्क साम्पाङले देशको प्रधानमन्त्री त मै हो भनेर स्ट्याटस फालेको फालै हुनुहुन्छ के?
म उहाँतिर जान्न, किन भन्नु न,
तपाईँलाई के लाग्छ? तपाईँको विचार, आफ्नो आफ्नो विचार भनिदिनु न अलिकति।
उहाँतिर म जान्न, किनभने उहाँले आफ्नो ठाउँ बनाउनु भएको छ, पानी खुवाउनु भएको छ, विकास गर्नु भएको छ। अब राई लिम्बूको छोरा होइन, छेत्री बाहुनले मात्रै बोल्न जान्दछ भने होइन है। अलिकति दुई चार शब्द तलमाथि भयो भने कसैलाई यो यसो बोलो भनिहाल्नु हुँदैन। हुन त ठुलो मान्छेले पादेऊ भने पनि हगो भन्छन् होइन, त्यो बिचरा उसलाई पनि दोषी हाल्नु हुँदैन, उसले आफ्नो ठाउँमा काम गरेको छ।
भनेपछि अनि देशको प्रधानमन्त्री बनेर म नेपाललाई नै श्रम गरेर के अरे हप्तामा चाहिँ 2 बार छुट्टी गर्ने गरी श्रम गरेर देशलाई परिवर्तनको मुलुकतिर देशलाई परिवर्तनशील बनाउने भनेर जुन उहाँले प्रतिक्रिया दिँदै फेसबुक मार्फत स्ट्याटस फालेको फाले हुनुहुन्छ, उहाँले श्रम गरेर पनि त उहाँ प्रधानमन्त्री हुनुभयो भने देशलाई समृद्ध बनाउनु होला नि त।
ठिकै छ त, उहाँ किन उहाँले प्रधानमन्त्री हुनुहुँदैन भनेर कुन संविधान र कुन ऐनमा लेखेको छ र? बिचरा हुन पाउनुहुन्छ, उहाँले गर्छु भन्न पाउनुहुन्छ, कर्म गराउँछु, श्रम गराउँछु, गलत त होइन नि त। यिनीहरूको जस्तो देश बेच्छु भनेको छैन नि। टनकपुर बेच्नु 20 वर्ष अगाडि, नक्सा निकाल्नु 15 वर्ष पछाडि, त्यो पनि उहाँ लिम्पिया धुरासम्मको पहिले बेचेर आउँछ अनि 20 वर्ष पछाडि नक्सा निकाल्छ। त्यो चाहिँ के हो त? हामी उल्लु त होइनौँ पक्कै पनि। के हौँ भने हामी उल्लु हौँ भन्नु पर्छ। त्यत्रो जान्दा जान्दै चोर हो भनेर 35 वर्ष हल्लाउँदा हल्लाउँदै पनि हामी एक्सिडेन्ट भइसक्यो देश र पनि अझै पछि लाग्छौँ भने हामीभन्दा थर्ड क्लास। मलाई लोह पुरुष हाम्रो गणेश मानज्यूको कुरा याद आयो।
यति बेला हामी देख्न सक्छौँ यहाँ बाक्लो मात्रामा प्रहरी प्रशासनहरू पनि तैनात भइसक्नु भएको छ। यतिखेर यो घन्टी समर्थकहरू घन्टीको झन्डा साथसाथै नेपालको झन्डा पनि बोकेर फरफराउँदै उहाँहरू कार्यक्रम स्थलसम्म आइपुगिसक्नु भएको छ, हामी देख्न सक्छौँ। यतिखेर हामीले गोर्खा डिपार्टमेन्ट अगाडि हामी देख्न सक्छौँ यो जमात, यहाँ खुट्टा हाल्ने ठाउँ पनि छैन, यस्तो बाक्लो जमात छ। बालेनको क्रेजहरू हामीले यहीँबाट देख्न सक्छौँ है। हेलो सर, तपाईँ पनि बालेन समर्थकै हुनुहुन्छ?
हो, एकदम एकदम
एकदम। अनि अब आज त केपी शर्मा ओलीको पनि कार्यक्रम छ, के लाग्छ तपाईँलाई क्षेत्र नम्बर 5 मा बालेन शाहले साँच्चै बाजी मार्ला नि त?
मार्ला। यो हेर्नु न क्रेज।
क्रेज हामी देख्न सक्छौँ, यो अत्याधिक, यो हेर्न मात्रै आएको, हेर्न मात्रै आएको बालेन शाहलाई यो हेर्न मात्रै आएको, यो एमालेकोहरू पनि भएको त होइन कतै?
त्यो चाहिँ अब के हो,
तपाईँ चाहिँ कहाँबाट आउनु भएको?
यही हो हाम्रो,
यतै हो। भनेपछि तपाईँहरूको प्रधानमन्त्री चुन्ने मौका आएको छ।
क्षेत्र नम्बर
केपी ओलीले प्रधानमन्त्री
पहिलेको हो क्या, अहिलेको होइन?
हजुर हजुर, हजुर,
चाहिँ अहिलेको हो कि एमालेको पनि ठाउँ चाहिँ हो, क्षेत्र चाहिँ हो, तर अहिले होइन।
एमालेको क्षेत्र होइन अहिले यो क्षेत्र नम्बर 5।
अहिले हुन त हो, तर अब यहाँ बालेन शाहको विजय भने हुन्छ।
अब केपी शर्मा ओलीले
भोटै नगरिकन अब चाहिँ यहाँ दिए हुन्छ।
यतिखेर हामी देख्न सक्छौँ, यतिखेर घन्टी बजाउँदै जय घन्टी जय बालेनको नारा लागिरहेको छ। यो झापाको दमकमा इतिहासमै पहिलो पटक हामी यो जमात यत्रो बाक्लो मात्रामा देखिरहेका छौँ।
एमालेको राम्रै कार्यकर्ता भएर पनि आजदेखि चाहिँ
तपाईँ एमालेको कार्यकर्ता हुनुहुन्छ? एकैछिन नबजाइदिनु न घन्टी, एकैछिन। हजुरको कति क्षेत्र नम्बर कति हो? क्षेत्र नम्बर 5 हो नि?
5 हो।
दमकै हुनुहुन्छ?
दमकै हो।
दमक वार्ड नम्बर कति?
36 सालदेखि एमालेकी मान्छे म।
हजुर, एमालेको 36 सालदेखि लाग्दा तपाईँ कुनै उम्मेदवार कुनै पदमा हुनुहुन्थ्यो कि?
थिइनँ, पदमा त थिएँ म, साधारण पदमा हुँदै हुँदै तपाईँको नगरपालिकासम्म पुगेकी मान्छे हुँ, तर मलाई चित्त बुझेन। हाम्रा छोराछोरीका लागि पनि अब हामीले घन्टी बजाउने दिन आएको छ।
भनेपछि एमाले अब जरो किल्लो एमालेको यो दमकबाट क्षेत्र नम्बर 5बाट सकियो।
सकियो सकियो, धेरै धेरै साथीहरू आइसक्नु भएको छ।
अनि एमालेको पनि त अब भिड बाक्लो होला। अब एमालेको पनि हिजो केपी शर्मा ओली आइसक्नु भएको छ।
देखिहाल्नु भयो नि यसपालिको भिड त, यसपालिको भिड देख्नुभयो नि।
यसपालिको भिडले बालेन शाहलाई चाहेकै हो त?
चाहेको हो। यो सबै हामी सबैको आह्वान छ, हामीलाई देशको प्रधानमन्त्री चाहिँ बालेन शाहलाई बनाउने हामी सबैको विचार छ।
हजुर। भनेपछि देशमा बालेनलाई प्रधानमन्त्री बनाइसकेपछि तपाईँको छोराछोरीदेखि लगायत नेपालले सुख पाउँछ।
सुख पाउँछ। यो भ्रष्टाचार निषेध नेपाल बनाउनु पर्छ, भ्रष्टाचार निषेध नेपाल बनाउनु पर्छ।
भनेपछि बालेन शाह सत्तामा आएपछि भ्रष्टाचार हुँदैन।
हुँदैन र हुनु पनि हुँदैन, हुनु पनि हुँदैन। हो, त्यही हो, त्यही हो। जय जय बालेन, जय घन्टी।
आन्टीले यता जय बालेन जय घन्टी भन्दै घन्टी बजाइसक्नु भएको छ। हजुर नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
आज तपाईँको बुलेट खै त?
बुलेट यहीँ छ नजिकै।
बुलेट यहीँ राख्नु भएको छ?
एकदम।
बालेन शाहलाई हेर्न तपाईँ कहाँबाट आउनु भएको?
म यहीँ झापै हो मेरो।
झापै हो? क्षेत्र नम्बर 5बाटै हो?
5बाट होइन, म क्षेत्र नम्बर 1बाट चाहिँ हो।
क्षेत्र नम्बर 1बाट? ओके, क्षेत्र नम्बर 1बाट हुनुहुन्छ उहाँ। हामी यो माहौल, यो जमात देख्न सक्छौँ यतिखेर। यो र्याली हामी देख्न सक्छौँ यतिखेर। यो बाक्लो मात्रामा यहाँ
बालेनले खायो, बालेनले खायो, बालेनले। केपी चोर देश छोड
भनेपछि बालेनले खायो, केपी चोर देश छोड।
हो, केपी चोर देश छोड।
बालेन शाह कतिको?
अब की बार बालेन सरकार, बालेन सरकार, बालेन सरकार, बालेन बालेन सरकार।
अब की बार युवाहरूको जोस हामी देख्न सक्छौँ यतिखेर। बालेनमय भएको छ दमक। यतिखेर हामी देख्न सक्छौँ यो हुल, यो जमात देख्न सक्छौँ यतिखेर। यो बाटै पुरै ढाकेर यो थेग्न सक्ने भार, चान्चुने भार छैन यहाँ यतिखेर। यतिखेर हामी देख्न सक्छौँ यो माहौल। एक बार बालेन सरकार। तपाईँ कहाँबाट हुनुहुन्छ?
गौरदा।
गौरदाबाट। भनेपछि बालेन शाहले दमदार तरिकाले बालेन शाहलाई झापा क्षेत्र नम्बर 5बाट चाहिँ विजय नै गराउने हो।
100%।
100%। तपाईँ जेनजी पनि हुनुहुन्छ है?
हो।
ओके।
बालेन सरकार। अब की बार।
हामी देख्न सक्छौँ अब की बार बालेन सरकार लगायतका विभिन्न नाराहरू लागिरहेका छन् यतिखेर। यतिखेर झापाको दमकमा हामी देख्न सक्छौँ यहाँ थेग्न नसकिने भार पैदा भएको छ यतिखेर। बालेन शाहका समर्थकहरूले यो पुरै राजमार्ग नै एकदम भिडमभिड भइसकेको छ, हामी देख्न सक्छौँ यतिखेर। हेलो हेलो दाइ नमस्कार।
नमस्कार नमस्कार।
हजुर कताबाट हुनुहुन्छ दाइ?
गौरदा, गौरदा भाइ।
तपाईँको गौरदा क्षेत्र नम्बर कति हो?
5 5।
क्षेत्र नम्बर 5 हो। भनेपछि अब बालेन शाह आउनु भएको छ, कस्तो लागिरहेछ तपाईँले बालेन शाहलाई देख्नुभयो?
क्यामेरा घुमाउने भयो यहाँ पुरै, यहाँ पुरै।
बालेन शाहलाई देख्नुभयो तपाईँले?
मजाले मजाले।
कहाँ हुनुहुन्छ बालेन शाह?
अगाडि।
अगाडि जानुभएको छ? देख्नुभयो? यस्तो भिडमा पनि देख्नुभयो?
यस्तो पेले कि हामीलाई त आम्मामा।
झन्डै पेन च्यात्यो। बाजे भोट केमा?
घन्टी।
घन्टीमै हो?
हजुर।
केपी ओली होइन?
होइन होइन, त्यो अब ती केपी बा ती ड्यामेज भइसकेकालाई नखोज्नु।
एक्सपायर भइसक्यो, डेट एक्सपायर।
ड्यामेजै हो त अनि। तपाईँ हामी भए पहिले गइसक्थ्यो, ऊ पैसावाला हुनाले बाँच्यो।
पैसाले बाँचेको भनेपछि।
हो, पैसाले जनता।
अब तपाईँ आफै बुझ्नु होइन, हामीभन्दा बुद्धिजीवी कस्तो रहेछ माहौल, त्यताबाट हामीलाई भन्दा उता
खाल्टोमा परिएला झन्डै। यतिखेर हामी देख्न सक्छौँ अब की बार बालेन सरकार। यहाँ धेरै हामीले यस्ता खालका ब्यानरहरू देखिरहेका छौँ। हजुरहरू कुन ठाउँबाट हुनुहुन्छ?
हामी गौरदाबाट।
गौरदा क्षेत्र नम्बर 5 बाटै?
हजुर।
भनेपछि तपाईँहरूको भोट केमा?
हाम्रो घन्टी।
घन्टीमै हो? घन्टीमै हो बुवाको पनि?
एकदम घन्टीमा।
अनि केपी ओलीलाई नदिने यसपालि?
नदिने केपी ओलीलाई यसपालि, यसपालि केपीलाई बाई गर्ने।
अनि बालेन शाहले त अनि झापा क्षेत्र नम्बर 5 बाट त जित्दैन, केपी ओली नै जित्छ भन्ने कुरा।
स्योर जित्छ।
स्योर जित्छ? 100%?
100%।
हामी देख्न सक्छौँ उहाँको कन्फिडेन्स, 100% बालेन शाहले झापा क्षेत्र नम्बर 5 बाट चाहिँ जित्छ। हजुर,
केपी ओली भागिसक्यो भिड देखेर।
अनि केपी ओली त हिजो बालेन शाह भन्दा छिटो दमकमा आइसकेको छ त।
ए आएर के गर्नु, भोट पाउनु पर्यो नि, भाग्ने हो अन्तिममा।
भोट आउँदैन?
आउँदैन, आउँदैन।
अनि बुढाबुढी वृद्धहरूले त अनि अब
बुढाबुढीले सिकिसके, सबै जानिसके।
जानिसके? भत्ता दिने पार्टी भन्छन् नि त अनि। भत्ता दिने पार्टी भन्छन् नि त बुढाबुढीले।
भत्ता सरकारले दिने हो, यिनीहरूले नि हाम्रै पैसा त दिएका हुन् नि। घन्टी बजाउने टिङ टिङ होइन, टिङ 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 पारेर।
अनि घन्टी ल्याउनु भएन तपाईँले आज?
घन्टी अघि कता कता पुगिसक्यो, सबैले बजाउँदा बजाउँदै।
सबैले। ओके, हामी देख्न सक्छौँ यो आकाशे पुल पनि एकदमै भरि भराउ भएको छ। यहाँ झापाको दमकमा हामी देख्न सक्छौँ यहाँ खुट्टा राख्ने ठाउँ छैन, बाटो पनि पुरै ब्लक भइसकेको छ। हामी देख्न सक्छौँ यतिखेर आकाशे पुल पनि पुरै भरि भराउ भएको छ। नेपाली झन्डा फरफराउँदै हामी देख्न सक्छौँ यो माहौल आकाशे पुलतर्फ अघि बढिरहेको छ। हामी देख्न सक्छौँ भोट केमा घन्टीमा लगायतका विभिन्न खालका नाराहरू घन्किरहेका छन्।
जफत जफत केपीको यसपल्ट जमाना पुरै जफत हुँदैछ।
केपी ओलीको जमाना जफत?
जफत, 100% जफत।
अनि क्षेत्र नम्बर 5 मा त केपी ओलीले जित्ने कुरा छ त अनि।
केपी ओलीले जित्न अब सपनामा पनि सक्दैनन्। केपी ओलीले जम्मा ल्याउने भोट भनेको 15,000 गर्दैन केपी ओलीको, त्यति नै।
भनेपछि केपी ओलीको भोट 15,000 मात्रै?
त्यति नै मात्र, त्यहाँभन्दा गर्दैन।
15,000 भन्दा बेसी त क्षेत्र नम्बर 5 मा उसको कार्यकर्तै होलान्।
कार्यकर्ताले पनि भोट दिँदैनन्, कार्यकर्ता पनि यसपल्ट सब घन्टीमय भइसकेका छन्।
अनि एमालेको कार्यकर्ताले एमालेलाई भोट नदिने, केपी शर्मा ओलीलाई भोट नदिने?
झोले कार्यकर्ता मात्र बाँकी रहनेछन्, असली कार्यकर्ता त एमालेका पनि सब घन्टीमा आउँदैछन्।
भनेपछि एमालेका कार्यकर्ताहरू सबै घन्टीमा आउँदैछन्?
घन्टीमा 100%। हामी पनि पहिले एमालेमा हालेका मान्छे, अहिले हामी घन्टीमा आइसक्यौँ।
झापामा भूकम्प आइसक्यो।
हल्लिसक्यो घन्टीले।
भूकम्प कसले ल्यायो झापामा?
हजुर,
झापामा भूकम्प कसले ल्यायो?
घन्टीले, घन्टी बज्यो, घन्टीले।
घन्टी बजिसक्यो?
घन्टी बजिसक्यो, बा कता लुकिसक्यो आएनन्।
बा लुकेका छैनन् होला, बाको नि अब कार्यक्रम छ।
बाको सातो उडो, बाको खलास। बा आज कुटीमा बसेछन्।
कुटीमा बसेका छन्?
कुटी अब निस्किन्छ।
घरै डढिसक्यो त अब अनि।
बा हिजो एक्लै आउँदै थिए, बाको घर पनि डढो खलास।
काम छैन अब, बाको काम छैन अब, मजाले आछो लाएर सुत्न भन्नु होला है।
बालाई ओछ्यान लाएर सुत्न भनिदिनु।
हजुर, अब काम छैन, बुढो भइसके बिचरा, रेस्ट पनि गर्नु पर्यो, हड्डी दुख्छ होइन, मालिस।
रवि लामिछाने चाहिँ आएको छन् कि छैनन् त यहाँनिर यो कार्यक्रममा?
यो कार्यक्रममा आउनु भएको छैन रवि लामिछाने।
आउनु भएको छैन?
हजुर।
बालेन शाहलाई देख्नुभयो तपाईँले?
हजुर हजुर।
ओके, बालेन शाहको एकदमै यहाँ क्रेज देख्न सक्छौँ। भनेपछि बालेन शाहले क्षेत्र नम्बर 5 बाट दर्ता प्रक्रिया भइसकेको हो पुरै?
एकदमै एकदमै एकदमै। अब हामी त्यही दर्ताकै लागि जाँदैछौँ होइन।
दर्ताकै लागि जाँदै हुनुहुन्छ?
हजुर हजुर।
यो भिड चाहिँ, यो हुल चाहिँ कहाँसम्म कहाँसम्म हो यो भिड?
भिड हो है? यो भिड भनेको हाम्रो निर्वाचन कार्यालयसम्म हो।
भनेपछि यो निर्वाचन कार्यालयमा गएर अन्त्य हुन्छ यो भिड?
हजुर हजुर।
ओके, यो निर्वाचन कार्यालयतर्फ अघि बढिरहेको भिड हामी देख्न सक्छौँ यतिखेर।
सिंहदरबार के भन्छ? भोट केमा? भोट केमा? भोट केमा? अब की बार, अब की बार, अब की बार, भोट केमा? भोट केमा? भोट केमा?
हामी देख्न सक्छौँ यतिखेर, हामी देख्न सक्छौँ यतिखेर यो माहौल थेग्न सक्ने माहौल छैन यतिखेर। हामी देख्न सक्छौँ झापाको दमक यतिखेर भरिभराउ। केपी बालेन शाह जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बालेन शाह जिन्दाबाद, बालेन दाइ हाय हाय। यतिखेर हामी देख्न सक्छौँ झापाको चोकमा, यतिखेर डाफे मुनाल चोकमा यतिखेर यहाँ भरिभराउ दुईतर्फी नै एकदम भरिभराउ भइसकेको छ बाटो यतिखेर। के यो चाहिँ अब विजय र्याली नै हो त?
हो, विजय उत्सव जत्तिकै हो है यो।
एकदमै यो विजय उत्सव भन्दा पनि एकदम यो बाक्लो चर्को मात्रामा देख्न सक्छौँ हामीले यतिखेर यो भिड। हामीहरू देख्न सक्छौँ यो माहौल, यो जमात यतिखेर नारा, विभिन्न नाराका साथ अघि बढिरहेको छ। निर्वाचन आयोग सम्म पुग्ने उहाँहरूको तयारी रहेको हामीलाई बताउनु भएको छ। यतिखेर हामी
60 लाख केपीका झोलेहरू हो, 60 लाख केपीका झोलेहरू हो, 60 लाख केपीका झोलेहरू हो। यो मासु भात खाएर आएको भिड होइन, यो पेट्रोलमा फ्रीको तेल हालेर आएको भिड होइन, होइन। हामी घरमै मासु भात खान्छौँ, आफ्नो पेट्रोल आफै हाल्छौँ, बालेनलाई सहयोग गर्छौँ।
आन्टी कता कता जाँदै हुनुहुन्छ तपाईँहरू?
हामी त बालेन शाहको आज यहाँ आगमन भएकोले गर्दाखेरि समर्थन जनाउन हिँडेको।
बालेन शाहलाई समर्थन जनाउन हिँड्नुभएको?
हजुर।
बालेन शाहलाई देख्नुभयो?
देखेँ।
कहाँ हुनुहुन्छ बालेन शाह?
बालेन शाह अगाडि हुनुहुन्छ, अहिले आकाशे पुल अगाडि देखेको मैले।
आकाशे पुल अगाडि चाहिँ देख्नुभयो?
हजुर।
ओके, बालेन शाह तपाईँको क्षेत्र नम्बर कति हो?
5 नम्बर।
क्षेत्र नम्बर 5 बाटै हो?
हजुर हजुर।
भोट कसलाई?
भोट घन्टी।
घन्टी नै हो? तपाईँको?
घन्टी।
घन्टी नै हो?
घन्टी
घन्टी हो, घन्टी। तपाईँहरू कता जानुभएको? बालेन शाहलाई हेर्न जानुभएको? देख्नुभयो? भोट केमा? तपाईँहरूको क्षेत्र नम्बर कति हो?
कमलेको हाम्रो।
कमले क्षेत्र नम्बर 5 हो?
खै थाहा छैन।
थाहा छैन?
पाँचै हो यहाँ।
क्षेत्र नम्बर 5 हो?
5 हो, 5।
भनेपछि यहाँ अब हिँड्दै हिँड्दै तपाईँहरू कहाँसम्म जाँदै हुन्छ थाहा छ तपाईँहरूलाई? बालेनको पछि गरेर हिँड्नुभएको? हामी देख्न सक्छौँ यतिखेर।
बालेन सरकार हाय हाय, KP Oli bye bye, KP ओलीलाई बाई बाई। हामी बुढो नेताहरूलाई चाहिँ अब बिदा गर्न चाहन्छौँ देशैबाट। र युवाहरू, युवा नेता चाहियो, युवा भिजन चाहियो र देश विकास गर्ने युवाहरू नै देशैभरि जित्नेछन्।
भनेपछि बालेन जय घन्टी,
जय घन्टी, जय घन्टी।
हामी देख्न सक्छौँ यतिखेर यो घन्टीको माहौल, कृपया सानो तिनो माहौल होइन, यतिखेर यो एकदमै व्यापक तरिकाको माहौल जमात बनिरहेको छ। यतिखेर झापाको दमकमा यो एकदमै अत्याधिक मात्रामा, बाक्लो मात्रामा भिड देख्न सक्छौँ हामीले। भनेपछि कता जाँदै हुन्छ तपाईँ?
हजुर, म चाहिँ अहिले बालेनको र्यालीमा जाँदैछु होइन।
बालेनको र्याली हो, कहाँसम्मको थाहा छ तपाईँलाई?
हजुर, यो थाहा छ, यो प्रशासन कार्यालयसम्म यहाँनिर।
प्रशासन कार्यालयसम्म तपाईँहरू जाँदै हुनुहुन्छ?
हजुर हजुर, हामी बालेनको समर्थक परियो।
तपाईँको घर कहाँनिर हो?
मेरो यहाँ दमक 7।
दमक 7 भनेपछि तपाईँले भोट लिस्ट बनाउनु भयो?
हजुर, मेरो भोट लिस्ट छ।
भोट केमा?
भोट केमा? घन्टीमा।
घन्टीमै हो?
हजुर हजुर।
एमालेमा होइन?
एमालेमा यस्तो हो, एमाले काम छैन। एमाले अब यो भन्दा त उयो सुनेला, तर एमाले केपीको साटो अब केही नयाँ भिजन भएको मान्छे ल्याउनु पर्यो।
भिजन, नयाँ भिजन भएको मान्छे, नयाँ केपी ओलीको साटो अर्को मान्छे आयो भने चाहिँ एमालेलाई भोट दिन मिल्छ।
हजुर हजुर, भोट दिनु मिल्छ होइन, त्यस्तो होइन, किनकि हाम्रो बालेन
देश चाहिँ विकास गर्ने मान्छे चाहियो भन्नुभएको?
विकास गर्ने चाहियो हाम्रो यो हो, यहाँ म भन्दैछु तपाईँलाई।
ओके। यो दमकको किराँत चोकमा यतिखेर भरि भराउ हामी देख्न सक्छौँ। बाटो वरिपरि एकदम घन्टीको झन्डा लहराएको हामी देख्न सक्छौँ। यतिखेर हामी देख्न सक्छौँ प्रहरी प्रशासनहरूको पनि बाक्लो मात्रामा यहाँ सहभागी सक्रियता देखिन्छ।
हामी देख्न सक्छौँ यहाँ, हामी देख्न सक्छौँ यतिखेर बाजा गाजाका साथमा बालेन शाहको भव्यताका रूपमा स्वागत गरिँदैछ। हामी यतिखेर देख्न सक्छौँ बालेन शाह हामी यहाँ गाडीमाथि हुनुहुन्छ। यतिखेर बालेन शाहलाई स्कर्टिङ गरेर इलाका प्रशासन कार्यालयसम्म लगिँदैछ। यतिखेर देख्न सक्छौँ हामीले यो हुल, यो जमात बालेन शाह, बालेन शाह, बालेन शाह भन्ने नारा बजिरहेको छ। यतिखेर हामी देख्न सक्छौँ यतिखेर घन्टी बजिरहेको छ, बालेन दाई, बालेन दाईको नारा लागिरहेको छ। प्रहरी प्रशासनहरू पनि तैनात अवस्थामा हुनुहुन्छ। यतिखेर देख्न सक्छौँ बालेन शाह हामीले प्रत्यक्ष तपाईँहरूलाई देखाइरहेका छौँ झापा क्षेत्र नम्बर 5 दमकमा। यतिखेर हामी देख्न सक्छौँ बालेन शाह देख्न सक्छौँ यति बेला डान्स गर्दै हुनुहुन्छ उहाँ। यतिखेर प्रहरी प्रशासनको पनि बाक्लो मात्रामा हामी देख्न सक्छौँ सुरक्षा दिइराख्नु भएको छ उहाँहरूले पनि। यतिखेर बालेन शाह हामीले देख्न सक्छौँ अगाडि। यो माहौल हामी देख्न सक्छौँ, बालेन शाहका समर्थनहरू देख्न सक्छौँ यहाँ। उहाँ गाडीबाट उत्रिसक्नु भएको छ। हामी देख्न सक्छौँ यतिखेर बालेन शाह। यतिखेर उहाँ गाडीबाट उत्रेर अघि बढिसक्नु भएको छ बालेन शाह हामी देख्न सक्छौँ। यति बेला हामी देख्न सक्छौँ यति बेला बालेन शाहका समर्थकहरूले यति बेला एकदमै बाक्लो मात्रामा बनाइरहेको छ। यतिखेर एकदमै हामी देख्न सक्छौँ यहाँ आयोजक टोलीको पनि एकदमै यहाँ नियन्त्रण गर्न एकदमै साह्रो परिरहेको छ। यतिखेर देख्न सक्छौँ यो जमात हामीले देख्न सक्छौँ प्रहरी प्रशासन लगायतका आयोजक टिमहरू पनि तैनात भएको अवस्था छ। यो थेग्न सक्ने अवस्था भने पक्कै पनि छैन। हामी देख्न सक्छौँ बालेन शाहका समर्थकहरूलाई यति बेला। हामी देख्न सक्छौँ यति बेला झापाको दमकमा बालेन शाहलाई यहाँ लगिएको छ। हामी देख्न सक्छौँ बालेन शाह यति बेला यहाँ भिडमा हुनुहुन्छ बिचमा। उतै उतै उतै। यति बेला देख्न सक्छौँ बालेन शाहको लागि यो जमात अघि बढिरहेको छ।